नमस्कार नमस्कार सराेज सर, के छ खबर? सन्चै हुनुहुन्छ?
ए एकदम ठिक छ। लु सबैजनालाई नमस्कार।
ल शुभ प्रभात हजुरलाई।
नमस्कार, जय नेपाल।
के भइरहेको त नि नयाँ नौलो?
ल एकदम सबैजनालाई अब यो कुदेर आएको म त गाउँतिर थिएँ, अब यो जनताको मान्छे
ल सुनाउनुहोस्। अह।
गाउँतिर कुद्दै थिएँ, कुद्दै कुद्दै आएर अनि बसिहालेको यहाँ। को को हुनुहुन्छ लु सम्पूर्णलाई ल अब जय नेपाल।
ल सुनाउनु गाउँतिर खबर। ल ताजा खबर सुनाइदिनु गाउँतिरको।
हजुर।
अद्यावधि के भइरह, क्रिया सदस्य कहाँ पुग्यो हजुरहरूतिर?
यो अद्यावधिक अब हामी के छ भने यो पहाडी जिल्लाहरूको अलिकति हामी नेटवर्कको समस्या, यो प्रविधिको समस्या छ।
क्रियाशीलको चाहिँ अलिकति बुझ्नुपर्ने थियो कि।
पालो पालो बाबु, पालो पालो बोल्ने ल।
क्रियाशीलमा अलिकति
ल बोल्नु सर, बोल्नु सराेज सर।
ए, त्यही त मैले नि क्रियाशील भनेको थियो।
म अलिकति राखिहालेँ त हजुरलाई। ल हजुर, म परिचय पो गरौँ अलिकति है।
बोल्नु सर, बोल्नु सराेज सर। हुन्छ हुन्छ, हस् हस्।
सराेज बस्नेत, भाेजपुर क्षेत्र क को सभापति, टेम्केमैयुङ गाउँपालिका प्रमुख।
हाम्रो आजको अतिथि हुनुहुन्छ साथीहरू उहाँ।
यो अद्यावधिकको बारेमा अलिकति चाहिँ यो अप्ठ्यारो अब भएर अब हामीलाई चाहिँ समस्या छ यो पहाडी जिल्लाको, किनभने अब सबै हामी अनलाइन भर्न पर्ने, कसैको चाहिँ फोटो हुँदैन, कसैको अब त्यो ओटिपी कोड पठाउँदा सम्पर्क हुँदैन, यो समस्याहरूले गर्दा अलिकति भएको छ।
हजुर
तर अब यसलाई अलिकति समय अवधि पहाडमा समस्या भयो, यो बर्खा अब हामी काम धन्दा होइन, मौसम बिग्रेको बेलामा पर्यो, अब आर्थिक वर्ष समापनको बेला पर्यो, यसले गर्दा अलिकति अब यो समय सीमा चाहिँ बढाएको भए हुन्थ्यो।
हजुर
फेरि 28 गतेसम्म राखे। हामी त साउनमा चाहिँ खुलेर हाम्रोमा अरू अप्ठ्यारो चाहिँ केही छैन। फेरि हाम्रो यो के नयाँ पुरानो यस्तो भन्ने चाहिँ केही छैन।
हजुर
हामीलाई अप्ठ्यारो समस्या भनेको चाहिँ यही अहिले हामीलाई भौगोलिक विकटता, हामी चाहिँ दुर्गमताको समस्या हो, अरू केही समस्या छैन।
हजुर।
छनको लागि यहाँ सबैजनालाई को को सुनिरहनु भएको छ है।
अनि अब अध्यक्षज्यूलाई म चाहिँ अलिकति फर्मल्ली यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो उहाँ चाहिँ भोजपुरका होइन, टेम्केमैयुङ गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। अहिले 4 वर्ष भयो होइन अध्यक्षज्यू, हजुरले यो कार्यक्रम हजुर चाहिँ त्यहाँ अध्यक्ष हुनुभएको
हो, 4 वर्ष भयो।
4 वर्ष हुनुभयो। अनि हाम्रो अध्यक्षज्यूलाई चाहिँ यो नेपाली काङ्ग्रेस चाैतारि यो विदेशमा रहेका सम्पूर्ण नेपाली काङ्ग्रेस साथीहरू, इष्टमित्रहरू जति पनि शुभचिन्तक शुभेच्छुक छन्, यो कार्यक्रममा हजुरलाई म हार्दिक स्वागत गर्न चाहेँ अध्यक्षज्यू। मैले कहाँबाट सुरु गर्छु भने अब यो तपाईँलाई अहिले नेपाल होइन अन्तर्राष्ट्रिय रूपमा साथीहरूले सुनिरहनु भएको छ साथीहरूले।
लो हस्, लो धन्यवाद, जय नेपाल। हजुर।
अब तपाईँलाई मैले कहाँबाट सुरु गरेँ भने हजुरको त्यो विजयको अवस्था कस्तो थियो, कसरी विजय हासिल गर्नुभयो भाेजपुर जस्तो पहाडी छाममा? अनि हजुरको यो नगरपालिकाको नाम चाहिँ यो अलिक अनौठो लागेको छ मलाई, यो नाम यस्तो अनौठो नाम राख्नुको पछाडि के होला राज? यी कुराहरूको चाहिँ सम्बोधन गर्दै अगाडि बढिदिन हार्दिक अनुरोध गरेँ।
हुन्छ, धन्यवाद। तपाईँ सबैजनालाई म हार्दिक नमस्कार, सन्ध्याकालीन नमस्कार, जय नेपाल। अब पहिलो चाहिँ अब हामी यो पहाडी जिल्ला भाेजपुर नामको कुरामा म जोडेँ, आवाज आएन क्या हो?
हस् हस्, आइरह, हामीले बन्द गर्ने हो क्या हजुर बोल्ने बेलामा।
ए
हजुर
नामको पछाडि चाहिँ यो टेम्के र मयुङ भन्ने हाम्रो चाहिँ भूगोल यो डाँडा छ। टेम्के तपाईँलाई 3010 मिटर हाइटको डाँडा, अनि तपाईँलाई चाहिँ मयुङ भनेको 3300 मिटर हाइटको डाँडा छ। त्यो चाहिँ दुईटा हाम्रो चाहिँ सिमानामा पर्छ है। हाम्रो यो भौगोलिक हिसाबले सिमानामा पर्छ। त्यसकारण यो अब हाम्रो चिरपरिचित एउटा पर्यटकीय डाँडा पनि हो र एउटा सामरिक महत्त्व बोकेको डाँडा। अनि त्यो नामबाट चाहिँ राखिएको मैले जानकारी गराएँ यो टेम्केमैयुङ भन्ने। र अहिले चाहिँ हामी मुन्दुम पथमार्ग भन्ने अहिले हामीले टुरिज्म सेक्टरमा अगाडि बढाइराखेका छौँ प्रोग्रामहरू। यसमा स्विस सरकारको पनि सपोर्ट छ, ठुलो सपोर्ट छ र केन्द्र प्रदेश र हामी साझेदारीमा काम गरिराखेका छौँ। र यो डाँडै डाँडा तपाईँको चाहिँ ट्रेकिङ रुट छ है। त्यस कारणले यो चाहिँ त्यो सामरिक महत्त्व, सांस्कृतिक महत्त्व र एउटा प्राकृतिक हिसाबले पनि अत्यन्तै रमणीय। हामी चाहिँ अब 8000 भन्दा माथिको हिमालहरू चाहिँ 5वटा हिमाल हाम्रो देखिन्छ।
त्यस कारणले अरू हिमालय श्रृङ्खला धेरै देखिने र अब अहिलेको उमा चाहिँ परिवेशमा चाहिँ धेरै मान्छेहरू शान्त होइन, एक खालको सुन्दर ठाउँहरूमा चाहिँ रमाउन चाहन्छन् होइन। लगभग अब यो विभिन्न प्रविधि, गाडी, धुलो धुवादेखि टाढा बस्न सक्ने खालको र अलिकति यो ठाउँ चाहिँ हाम्रो भर्जिन ठाउँ छ। एउटा चाहिँ ठुलो भूगोल समतल पाखा भनौँ न, नागी भन्छ हाम्रो पहाडको भाषामा, त्यो खालको चाहिँ ल्यान्ड छ। त्यो ल्यान्ड भएको कारणले पनि अब हामी विशेष गरेर मुन्दुम पथमार्ग हामी पर्यटन विकासको लागि लागेका छौँ र त्यो डाँडै अग्लो डाँडा हाम्रो चाहिँ नाम त्यसरी रह्यो। अब चुनावको बारेमा म अलिकति जोडिहालेँ। चुनाव चाहिँ मैले गठबन्धनबाट चुनाव जितेँ। हामी अलिकति सङ्गठनिक हिसाबले यहाँ भोजपुरमा हामी काङ्ग्रेस कमजोर हो र यो टेम्के मोइङमा पनि हामी कमजोरै हौँ। हामी त्यस कारणले गठबन्धनको हिसाबले अब चाहिँ हामीले चुनाव जित्यो र अलिकति हामीलाई चाहिँ धेरै यो एकदम कम्युनिस्टहरूको मुख्य थलोको रूपमा अब बुझ्ने ठाउँ पनि हो यो टेम्केमैयुङ अथवा भोजपुरलाई नै भनौँ। तसर्थ अब चुनावमा थुप्रै रणनीतिहरू हुन्छन्, विभिन्न रणनीतिहरू हुन्छन् र अब ती रणनीतिहरू त अब हामीले काङ्ग्रेसले धेरै ट्याकल गर्न त जान्दैन, स्पष्ट आफ्नो कुरा राखेर जनताले मन पराउने हो। त्यस कारणले त्यही कुराहरू छ। र अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई अब समाप्त।
अनि यो हजुरलाई जस्तो यो चखेवा भन्ज्याङ छ नि, यो अलिकति पपुलर भन्ने सुनेको छौँ चखेवा भन्ज्याङ।
हो हो हो
चखेवा भन्ज्याङ त्यो चाहिँ टेम्के डाँडा, त्यसको चाहिँ तपाईँको के मेड त्यहाँ चाहिँ के तपाईँको के भन्छ कुनै चाहिँ हाइकिङ गर्ने अथवा तपाईँको चाहिँ
हो हो, मुन्दुम पथमार्गै छ, ट्रेकै छ।
हजुर, त्यसलाई कसरी प्रवर्धन गर्दै हुनुहुन्छ हजुरले?
मुन्दुम पथमार्ग छ, ट्रेक छ।
त्यसमा बजेट परेको छ कि छैन, के कस्तो अवस्था मेयर सर अध्यक्ष?
यसमा चाहिँ हामी अहिले यो स्विस सरकारसँग हामीले साझेदारीमा काम गरिराखेका छौँ। स्विसले 55% लगानी गरेको छ, अरू हामी स्थानीय प्रदेश र अलिकति थोरै 5% जति सङ्घ सरकारले गरेर हामी म आए पछाडिको चाहिँ हामी वार्षिक 2 करोडभन्दा माथि 2 करोड 20 लाख जतिको चाहिँ वार्षिक कार्यक्रम चाहिँ यो मुन्दुम पथमार्ग विकासको लागि गरिरहेका छौँ, पर्यटन विकासको लागि। यो तपाईँलाई हाइकिङ भन्दा पनि ट्रेकिङ रुटै छ। अनि त्यस कारणले यो मुन्दुम पथमार्गलाई अहिले पनि हामीले चाहिँ यो वर्ष नै हामीले 2 करोड 20 लाख जतिको हामीले काम सम्पन्न गर्नको लागि तयारी अवस्थामा छौँ। सक्यौँ भन्दा पनि भयो। अब पर्सिको दिन हामी अनुगमनमा जाँदैछौँ, लगभग ती सार्वजनिक सुनवाई पनि हामी डाँडैमा गर्ने, 3000 हाइटको डाँडामा हामी सार्वजनिक सुनवाई गर्छौँ। र यो आगामी वर्षको लागि पनि हामीले चाहिँ लगभग 2 करोड जति एलोकेट गरिसकेका छौँ बजेट है। त्यस कारणले हामी चाहिँ यो हजुर
अध्यक्षज्यूलाई मेरो अर्को प्रश्न के छ भने जस्तो त्यो तपाईँको त्यहाँ चाहिँ महावीर झरना छ जुन एकदम चर्चित छ, महावीर झरना र अनि मुन्दुम ट्रेल अनि त्यस्तै गरेर तपाईँको चाहिँ चखेवा भन्ज्याङ, यिनीहरूको डिस्टेन्स कति कति छ?
हजुर महावीर हो महावीर
जस्तो अब हामी काठमाडौँबाट चाहिँ तपाईँको त्यहाँ चाहिँ अब एक हप्ताको लागि अथवा चाहिँ 2 दिन 3 दिनको लागि चाहिँ हामी त्यहाँ भ्रमण गर्नु पऱ्यो भने तिनीहरूको दूरी कति छ, कति जति खर्च आउला? एक दिन त्यहाँ हामी गएर तपाईँको नगरपालिकामा गएर हामीले चाहिँ आफ्नो एक दुई रात एक हप्ता बस्दाखेरि कति जति खर्चको अनुमान गर्नुपर्छ, त्यहाँको डिस्टेन्स कति छ, यो झरना अनि चखेवा भन्ज्याङ र टेम्के डाँडाको सबै कुराहरू बताइदिन अनुरोध गर्नु।
हस्, धन्यवाद। यो काठमाडौँबाट तपाईँलाई 312 किलोमिटरमा हामी चखिया आइपुग्छौँ। अब चखेवाबाट टेम्के, चखेवा अनि महावीर झरना, महावीर झरना चाहिँ तपाईँलाई चाहिँ हामी गाडीबाटै पुग्न सकिन्छ, छेउमा ट्रेक छ। चखेवाबाट त्यहाँनिर लगभग हामी चाहिँ 13 किलोमिटर जतिमा हामी महावीर झरना झर्छौँ हाइवेको रुटबाट। अर्को सर्टकट रुट हामीले बनाएको छौँ, त्यो कच्ची रुट छ, त्यो बाटो छोटो पर्छ तर कम्प्लिट भइ नसकेको कारणले अर्कै रुट प्रयोग गर्छौँ। त्यसरी टेम्केलाई चाहिँ 8 किलोमिटर जति हामी हाइकिङ गर्दाखेरि हामी टेम्के डाँडा पुग्छौँ हाइकिङ गर्दैखेरि होइन, चखेवाबाट। र अरू हामी मुन्धुम पथमार्ग पनि टेम्के डाँडा, तावा भन्ज्याङ, पानधारे खोटाङ र हाम्रो भोजपुरको सिमाना साकेला गाउँपालिका र हाम्रो सिमानाको तावा भन्ज्याङबाट सुरु भएर टेम्के डाँडा आउँछ। टेम्के डाँडाबाट हामी चखेवा, तर प्राय प्राय अब मध्य पहाडी हाइवे राजमार्ग भएको कारणले यो चखेवाबाटै हामी ट्रेक अहिले चलिराखेको छ। बिहान चखेवा बस्यौँ भने बिहान ट्रेकिङ माथि टेम्के डाँडासम्म पुगेर फर्किने, खाना खाने, त्यहाँबाट हामी मुन्धुम पथमार्ग सुरु गर्छौँ, अगाडि धोत्रेमा गएर बस्छौँ। अनि भोलिपल्ट तपाईँलाई हामी हाँस पोखरी मयुङ बस्छौँ। अनि अब त्यहाँबाट तपाईँलाई हामी साल्पा सिलिचोको रुट गयौँ भने हामी अलिकति 4 दिनको टाइम म्यानेज गर्नुपर्छ। होइन भने हामी हाँस पोखरीबाट कोही हामी यतै चखेवा पनि फर्कन्छौँ, कोही उता चाहिँ हामी भोजपुरको सुन्तले बाखोर भन्ने ठाउँ छ, 3 दिनमा हामी चखेवाबाट कम्प्लिट गर्छौँ। मासतिर गयौँ भने हामी लगभग साल्पातिर गयौँ भने चाहिँ अरू 4 दिन हामीले टाइम म्यानेज गर्नुपर्छ, एक हप्ताको टाइम लिनुपर्छ चखेवा आइपुगे पछाडि। खर्चको सन्दर्भमा त्यस्तो खर्चिलो ठाउँ छैन। तपाईँलाई हामीलाई अब चाहिँ नर्मल्ली अरूतिर हामी जसरी यात्रा गर्छौँ त्यो ढङ्गको हाम्रो खर्च चाहिँ म्यानेज हुन्छ। नर्मल्ली खर्च त्यस्तो महँगो छैन। हामीले यसलाई पनि बिस्तारै व्यवस्थापन गर्दैछौँ र यो अब पर्यटनको लागि हामी नीति नै बनाएर अगाडि बढेका छौँ। हामी होमस्टे, कोठी स्टे, यो रिसोर्टहरू सम्बन्धीको चाहिँ नीति यो साल हामी पास गरेर यसको पनि अलिकति टुङ्गो लाएर हामी अगाडि बढ्छौँ र खर्च त्यत्रो महँगो छैन।
अब अध्यक्षज्यू, हजुरको चाहिँ त्यो बढी चाहिँ हजुरको नगरपालिकामा अब यसरी आउँदाखेरि कुन कुन जिल्लाबाट नजिक पर्छ, जस्तो कुन कुन जिल्लाबाट नजिक पर्छ?
हजुर।
कोशी प्रदेशलाई मात्रै नजिक पर्ने हो कि बागमतीलाई पनि पर्छ?
यता अब बागमती त उता काठमाडौँबाट हामी माथि रोसी खोलाको बाटो आउँछौँ, घुर्मी हुँदै खोटाङ हलेसी हुँदै आउँछौँ।
हजुर हजुर।
अरू त तल अब तराईबाट आउँदाखेरि त हामी सुनसरी धरानबाट आउँछौँ। धरानबाट हाम्रो लगभग 6 घन्टा हो बिस्तारो आउँदाखेरि।
ए हजुर हजुर।
अरू चाहिँ अब तपाईँलाई हामी मध्य पहाडी अब स्याट्टै मध्य पहाडी सडक भएको कारणले बाटो अहिले सहजै छ। अलिकति अहिले भाइरल भन्दा पनि हामीले भाइरलै बनाएको छौँ यो खोटाङको एउटा बाटो 10 किलोमिटर चाहिँ अब धेरै चाहिँ भोजपुर काठमाडौँ हिँड्दा हामीले नै हो भूगोल त प्रयोग गर्ने, भोजपुरे नै बेसी उपभोक्ता चाहिँ हामी भोजपुरे नै पर्छौँ।
हजुर।
अब त्यो अलिकति पहिला ठेकदारले काम नगरिदिएको कारणले हामीले अलिकति त्यसलाई भाइरल बनाउनै पर्ने जस्तो देखियो र अधिकांश बर्खा आयो कि त्यो चाहिँ हाम्रो लागि टाउको दुखाइ भइरहेछ।
अब अध्यक्षज्यू, हजुरको गाउँ हजुरको चाहिँ यो गाउँपालिकामा मिठो खानेकुरा प्रचलित त्यहाँको खानेकुरा कस्तो छ?
तसर्थ मध्य पहाडी रुटै हो हाम्रो प्रयोग गर्ने।
के चाहिँ खानेकुरा बढी प्रचलनमा छ हजुरको गाउँपालिकामा?
अब यहाँ चाहिँ अब अहिले यो विशेष गरी अब किराँती बसोबास गर्ने ठाउँ भएको कारणले किराँती खाना हामी चाहिँ अब लोकल कुखुराको कुरा भयो होइन, लोकल कुखुराबाट बन्ने तितेको कुरा भयो, सुप भयो, लोकल रक्सीको कुरा भयो, लोकल तोङ्बाको कुरा भयो, ड्रिङ्क्स पनि कुरा गर्दाखेरि अनि हामीले अलिकति मैले यो अट्टे चामल सुन्नु भएको छ होइन, अनि हाम्रोमा उत्पादन हुने गाउँले अट्टे चामललाई प्रमोसन गर्नु खोजेको अलिकति अट्टे चामलको भात खाने भन्ने थियो, त्यसलाई अलिकति चाहिँ तराईवासीहरू बाहिरबाट आउनेले अलिकति गिलो गिलो भएको कारणले अलिक रुचाउनु भएन।
छैन।
त्यस कारणले त्यो अट्टे चामल लोकल यहाँको चामल अनि अरू अब हामी यहाँनिर मकै, कोदो, फाफर लगायतका हाम्रो चाहिँ अर्ग्यानिक रैथाने खानाहरूको चाहिँ हामीले पाउने व्यवस्था गरेका छौँ। हामीले सकभर हामी लोकल यहाँको प्रोडक्टलाई चाहिँ विशेष प्राथमिकतामा राखेर चाहिँ यो पर्यटनसँग जोडेर कृषिलाई होइन रैथाने खाना खुवाउने भन्ने हिसाबले। अनि यहाँको चाहिँ अब बङ्गुरको मासु, राँगा लोकलै हामीले चाहिँ गर्ने खानामा। तसर्थ अनि यहाँको तरकारीहरूलाई अर्ग्यानिक तरकारी बनाएर लान सकिन्छ कि भन्ने। अनि यो आउने आर्थिक वर्षबाट चाहिँ हामीले लोकल तोरीको तेल मात्रै यो हामी पर्यटन रुटमा चाहिँ चलाउन सक्छौँ कि भनेर प्र्याक्टिस गर्न खोजिराखेको छौँ। अनि डेरी पनि सञ्चालनमा लिएको छौँ, दुध दही घिउ मही खाने अब भेजिटेरियनहरूको लागि पनि त्यो पनि तयारी गरिराखेका छौँ। अलिकति यहाँ वातावरण मिलिरहेको छैन किसानहरूको, अलिकति किसानहरू मेहनत कम अलिकति भएको कारणले त्यस्तो छ। हामी रैथाने खानालाई महत्त्व दिइरहेछौँ।
अब हस्, अनि के अरे अध्यक्षज्यू, अब पहिला हजुरको सुरुमा अध्यक्ष हुँदाखेरिको त्यहाँको चाहिँ आर्थिक अवस्था, बजेट कति थियो, अहिले कतिको बजेट आउँदैछ नयाँ बजेट, अनि तपाईँको अब आउने बजेटमा के के प्राथमिकतामा परेका छन्, हजुरले जानकारी गराइदिन सक्नुहुन्छ?
हजुर। सकिन्छ। जस्तो अहिलेलाई बजेट अब हामी पहिलो साल आउँदा हामी 51 करोडको बजेट हो, तर अब यो बजेटको आकार र अब यहाँ हाम्रो चाहिँ कार्यान्वयन गर्ने होइन र अब पब्लिकको बुझाइमा चाहिँ धेरै आकाश पाताल फरक आउँछ। अब चालुगत अब कर्मचारीहरूको खर्च बेसी चाहिँ आउने होइन, तलब भत्ता, सामाजिक सुरक्षा भत्ता, त्यस कारणले बजेट ठुलो देखिने। अब पुँजीगत अब बजेट, विकास बजेट चाहिँ लगभग 8.5 करोड मात्रै हो हामीसँग आउने। अनि त्यो एउटै रेसियोमा छ अहिले, 50-60 लाख तलमाथि हुन्छ कुनै साल। यो सालकै कुरा गरौँ अलिकति, म 50 होइन 50 आउँदाखेरि हाम्रो 35 लाख थियो यो पहिलो आर्थिक वर्ष।
सुरुको वर्ष 69को वर्ष।
अहिले हामीले 80 लाख जति चाहिँ आर्थिक आन्तरिक बजेट पनि बनाउने उ गरेका छौँ। अनि अहिलेलाई हामी 53 करोडको यो वर्ष चाहिँ हामी लगभग 53 करोडको हामी बजेट बनाउने तयारीमा छौँ यो आर्थिक वर्ष। त्यही भने मैले अब हाम्रो बुझाइ अलिकति समस्या छ।
हजुर
अब चाहिँ 53 करोडको बजेट बन्यो अरे भन्ने अब गाउँसभामा हल्ला हुन्छ, तर अब विकास बजेट, पुँजीगत बजेट चाहिँ अब 8.5 करोड जस्तो आउँछ होइन। तसर्थ अरू चाहिँ सबै अब तलब भत्ता, पेन्सन त होइन, अब सामाजिक सुरक्षा भत्ता यावतको खर्चहरू आउँछ। तसर्थ अब मैले ठ्याक्कै भन्दा चाहिँ 8.5 करोड हाराहारी अब चाहिँ हाम्रो बजेट चाहिँ 9 करोडसम्म हो, यहाँको आन्तरिक आयसम्म जोड्दाखेरि चाहिँ।
हजुर हजुर अध्यक्ष।
त्यस कारणले त्यही पेरिफेरीमा हामी बजेट, विकास बजेटहरू बनाउँछौँ।
अनि अध्यक्षज्यू, अब यहाँ साथीहरू पनि हुनुहुन्छ, साथीहरूलाई पनि म यो त साथीहरूलाई पनि मौका दिन्छु होइन जिज्ञासाहरू राख्नको लागि।
हजुर हजुर।
अनि अब साथीहरू कसैले जिज्ञासा राख्नु छ भने हाम्रो आदरणीय चाहिँ भोजपुरका टेम्केमैयुङ गाउँपालिका अध्यक्ष हामीसँग हुनुहुन्छ, जो चाहिँ त्यहाँ नेपाली काङ्ग्रेस तर्फबाट निर्वाचित भएर 4 वर्ष उहाँले चाहिँ सहयोग सेवा जनपक्षीय कामहरू गरिरहनु भएको छ। अब साथीहरूले चाहिँ प्रश्न राख्न चाहनुहुन्छ भने तल भन्नुहोला, म राख्छु भनेर। र दोस्रो कुरो म तपाईँलाई के सोध्न चाहेँ भने हजुरको नगरपालिका अब कम्युनिस्टहरूको चाहिँ त्यो वर्चस्व भएको ठाउँ पहिलेदेखि, अनि यो चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट शहीदहरूको अवस्था छ कि छैन, त्यहाँ कतिजना शहीद हुनुभयो हजुरको गाउँपालिकाभित्र, त्यस्तो चाहिँ डाटाहरूसँग छ कि छैन? पक्कै पनि अब कम्युनिस्टहरू धेरै भएको ठाउँमा काङ्ग्रेसहरूले पक्कै पनि बलिदानी दिए होलान् लोकतन्त्र र होइन समाजवाद र प्रजातन्त्र जोगाउनको लागि। के छ अवस्था, जानकारी गराइदिन सक्नुहुन्छ?
एउटा त तपाईँलाई अब हामी त यो त फेरि 2007 सालमा क्रान्ति गर्ने तपाईँलाई देवान सिंह राईको पालिका हो नि यो।
थाहा छ।
देवान सिंह राईको पालिका हो होइन, नारदमणि थुलुङको पालिका हो। अब पछाडि कम्युनिस्ट लाइनमा लाग्नु नारदमणि थुलुङको परिवार।
हजुर।
अनि अरू अब एकजना हाम्रो जीवितै हुनुहुन्छ, हाम्रो 7 साल ताका सानो बच्चै हुँदा पनि उहाँहरू चाहिँ काम गर्नुभएको हाम्रो नारायण प्रसाद राई चाहिँ जीवितै हुनुहुन्छ अझै पनि होइन।
हो है, ए
तसर्थ 7 सालको क्रान्तिलाई हामी ठुलो अब चाहिँ काङ्ग्रेसको एउटा नभनौँ, काङ्ग्रेस मात्रै होइन, यो देशको आमूल प्रजातन्त्र ल्याउनको लागि काङ्ग्रेसले भूमिका खेलेको र यो देशको चाहिँ यो भविष्यलाई, जनताहरूको भविष्य कायापलट गर्ने चाहिँ जुन आन्दोलन हो, 7 सालकै आन्दोलन हो। तसर्थ त्यो आन्दोलनको योद्धाहरू हाम्रोमा धेरै नै हुनुहुन्छ। जीवित चाहिँ हाम्रोमा नारायण प्रसाद राई अझै हुनुहुन्छ, म साथीहरूलाई अवगत गराउँछु।
ए हजुर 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 हजुर
अनि कला प्रसाद राई पनि हुनुहुन्थ्यो 7 सालको, उहाँ खस्नुभयो
हजुर नमस्ते।
होइन। अनि उहाँहरू पनि पुरानो हाम्रो
ठिक छ। अब उहाँहरूलाई चाहिँ अर्को बसाइमा उहाँहरूसँग संवाद गराउनु भयो भने अझै आभारी हुनेछौँ। अर्को बसाइमा हजुरको जब गाउँपालिका बजेट आउँछ नि, त्यसपछि फेरि बजेट कस्तो आयो के गर्यो भनेर हामी छलफल गरौँला।
उहाँहरू काठमाडौँ हुनुहुन्छ।
अहिलेलाई चाहिँ ए
हजुर।
अब हजुरको चाहिँ कतिजना चाहिँ माओवादी द्वन्द्वकालमा कतिजना शहीद भयो त हाम्रो गाउँपालिकाबाट अध्यक्षज्यू?
होइन, हाम्रोमा अलिकति त्यो माओवादी द्वन्द्वमा चाहिँ हाम्रो गाउँपालिकामा अलिकति प्रभावित त्यति भएन। अलिकति गाउँपालिका भित्र हाम्रो 8 नम्बर 9 नम्बरको त्यो यकिन भएन, तर अब यो पेरिफेरीमा हाम्रो त्यति प्रभावित हुने मान्छेहरू छैनन्।
हजुर। ए ल ठिक छ, हस्।
कम कम हाम्रो मान्छेहरू भएको कारणले कम प्रभावित हुँदो रहेछ यो राजनीतिमा,
ठिक छ। अब त्यसो भए चाहिँ म नयाँ विषय राख्छु हजुरलाई होइन सर।
त्यस्तो छ।
अब हजुरकोमा चाहिँ कतिवटा चाहिँ सामुदायिक वन छन्, सरकारी वन छन्।
हजुर।
अनि सामुदायिक वनमा चाहिँ त्यो सामुदायिक वनको प्रवर्धन, त्यसको उत्थानमा कति चाहिँ हजुरले सहकार्य गर्नुभएको छ, अनि त्यो वनको सदुपयोग कस्तो भइरहेछ अहिले? अब चैत वैशाखको बेला छ, अनि तपाईँको चाहिँ डढेलो लाग्ने होइन, कति कुराहरू चाहिँ काठपातहरू सडेर जाने, खरानी हुने यस्तो अवस्था छ। त्यसको चाहिँ हजुरले कसरी चाहिँ प्रवर्धन गर्नुभएको छ? त्यसलाई जनताले डे टु डे हरेक दिन यो प्रयोगमा ल्याउन सकेका छ कि छैनन्? त्यहाँको सामुदायिक वन कति छन्, यसको बारेमा जानकारी गराइदिन हार्दिक अनुरोध गरेँ।
हुन्छ। हुन चाहिँ अब हाम्रोमा 69वटा हो सामुदायिक वन, अनि अहिले 61वटामा चाहिँ एक्टिभ छ। मैले भर्खरै अब यो चाहिँ अब किनभने मैले वनसँग मिटिङ राखेँ यहाँनिर भर्खर राखेको हुनाले हामीले चाहिँ पर्यटन नीतिसँग पनि वनको चाहिँ जोडिने भएको हिसाबले यो चाहिँ तथ्याङ्क चाहिँ खोजेर राखेको छु र 69मा 61वटा हाम्रो चाहिँ वनहरू छ। त्यसमा 4वटा राष्ट्रिय वन छ र अब त्यस सन्दर्भमा हामीले रेड पान्डा संरक्षण त्यही वन कार्यक्रमहरूमा गरेका छौँ होइन। अनि तपाईँलाई यो पर्यटनसँग जोडेर हाम्रो मैले अघि भने नि मुन्दुम पदमार्गसँग सबै वनहरू चाहिँ अधिकांश धेरैवटा ठुलो वनहरू चाहिँ हाम्रो क्षेत्रहरू चाहिँ जोडिएको छ। त्यस कारणले हामीले वनसँग चाहिँ अब हामी अभिमुखीकरण, वन डढेलोसँग चाहिँ सम्बन्धित कुराहरू, अब सिमसार क्षेत्र संरक्षण गर्ने कुराहरू, अब रिचार्ज सेन्टर पोखरीको कुराहरू, वन्यजन्तुहरूलाई चाहिँ पानी खाने पोखरीको कुराहरू, चोरी सिकारी पैठारीलाई कम गर्ने कुराहरू, यो विषयहरूमा हामी बृहत्तै छलफल गरेर यसका बारेमा काम गरिराखेको छौँ। र हाम्रोमा चोरी तस्करी अब काठ दाउरा चाहिँ त्यति हुँदैन है। अलिअलि अब छासुस नजिकका मान्छेले गर्दा ती कुराहरूलाई चाहिँ अब त्यति अब चाहिँ पत्तो लगाइ नहालेको कारणले यो वन सम्बन्धी हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ अत्यन्तै हामी चाहिँ जोडदारका साथै लागेका छौँ। वन मात्रै होइन, पर्यावरणलाई नै हामी जोडेर काम गरिराखेका छौँ।
अनि हजुरको त्यो वनको पत्करहरू चाहिँ सोर्ने, ढले बढेका रुखहरू टिप्ने, अनि त्यो पत्करहरूबाट चाहिँ तपाईँको मल, प्राङ्गारिक मल बनाउने कार्यमा हजुरले चाहिँ तदारुकता देखाउनु भएको चाहिँ भएन, त्यसको लागि बजेट व्यवस्थापन छ कि छैन त अध्यक्षज्यू?
यो प्राङ्गारिक यो पत्कर चाहिँ अब हाम्रो अहिले गोठमै हामी पर्याप्त मात्रामा लेक पनि हाम्रो धेरै पर्छ, गोठहरू धेरै भएको कारणले हामीले त्यो प्राङ्गारिक मल बनाउने पहिलो कार्यकालमै कोसिस गरेँ मैले बजेटै राखेर, तर इन्ट्रेस्ट धेरैले नदिएको हुनाले अहिले हामी जसरी पुरानो हिसाबले गोठमा हामी पत्थर सोरेर गाईबस्तुमा ओछ्याउँछौँ त्यही खालले मात्रै त्यहाँ प्रयासहरू भइरहेको छ र अहिले त्योभन्दा बाहिर अलिकति प्रयास कम कमै छ।
मैले हजुरको मैले भन्न खोजेको चाहिँ अब हजुरकोमा नि अध्यक्षज्यू धेरै चाहिँ वन रहेछ, वनमा चाहिँ पत्करहरू धेरै हुन्छन्, त्यसलाई गोडमेल पनि हुन्छ, त्यसलाई जम्मा गरेर ठुलो ठुलो खाल्टो खनेर व्यवस्थित तरिकाले व्यावसायिक रूपले चाहिँ हामीले त्यसलाई गोलमेल गरेर मल बनाउने अनि प्याकिङ गरेर तपाईँको धरान धनकुटा अरू चाहिँ पाएक पर्ने ठाउँमा पनि हामीले चाहिँ त्यसको व्यवस्थापन गरेर त्यो त व्यवसाय नै हुन्छ नि, होइन र अध्यक्षज्यू?
ओहो छ। हो। व्यवसाय हुन्छ, हो हो।
त्यसरी त्यसरी गर्नुभयो भने हुन्थ्यो नि।
अब पहिला अब यसको लागि पनि एउटा अभियन्ता चाहिने रहेछ मेरो अनुभवले, होइन। पहिला अब तपाईँलाई चाहिँ अब मैले बजेट छुट्याएर कार्यक्रमै बनाएँ होइन। अहिले पनि अब चाहिँ प्रदेशबाट त्यो कार्यक्रम राख्नु लागेको छु र अब नोटेड भइसकेको छ है। त्यो प्राङ्गारिक मल बनाउने कार्यक्रम चाहिँ
भन्नुहोस्।
हामी हामीले गरेको कार्यक्रम अनुसार अब यहाँनिर चाहिँ अरूले पनि लाग्दियो भने सम्भावना हुने रहेछ। अब जनसङ्ख्या कम छ नि त पहाडमा त, तपाईँलाई पहिलो चाहिँ बसाइ सरे अलिअलि बसेको आफ्नै सुतीथाती गरेर बस्ने खालको मान्छेहरू अलिकति सामाजिक क्षेत्रमा अब लाग्नको लागि धेरै कम समय उपलब्ध हुने होइन। त्यस कारणले अब धेरै कुराहरू गर्न खोज्दा खोज्दै पनि अप्ठ्यारोहरू अहिले भइरहेको छ। अर्को एउटा मैले तपाईँलाई सामुदायिक वनले गरेको नयाँ कुरा म तपाईँलाई सार्वजनिक गर्नु पर्यो। यो हाम्रोमा चाहिँ यो जडीबुटी हुन्छ क्या, जडीबुटी लोक्तो हुन्छ नि कागज बनाउने, त्यो सम्बन्धी चाहिँ हाम्रो केही सामुदायिक वनहरूले त्यो खेती गरेरै सामुदायिक वनको भूभागमा लोक्तो निकालेर त्यो कागज फ्याक्ट्रीहरू पनि चलाएको चाहिँ अनुभवहरू छ होइन। तसर्थ अब यो मलको कुरामा पनि तपाईँले जसरी कुरा उठाइदिनु हो मलाई अब टच भयो। पहिला एकचोटि गर्नु खोजेको, अहिले अब बजेट हामीले प्रदेशबाट टिपिसकेका छ। अनि यसलाई अब मैले अब हामी त अहिले यो प्राङ्गारिक मल तराईबाट ल्याउँदैछौँ ब्याक्टेरिया, त्यो त यहीँ बनाइयो भने बनाउन सक्ने हो। तसर्थ मलाई यो पनि क्लिक भएको छ तपाईँको कुराले, म एकपटक कोसिस गरेर छोड्छु यसको लागि।
किनभने हाम्रो यो पत्करहरूबाट प्राङ्गारिक मल बनाउनु भनेको त यो हाम्रो प्राकृतिक स्रोत साधन हो नि त। यो त हाम्रो हामीसँग रेगुलर पत्कर झरिरहन्छन्, त्यसलाई चाहिँ जम्मा गर्ने ल्याउने बनाउने हो।
हो हो, हजुर होला न, राख्नु न।
त्यो त त्यो एउटा त्यो जागिरको रूपमा मान्छेलाई रोजगारी पनि त्यसले सिर्जना गर्छ नि, होइन र अध्यक्षज्यू?
अँ होइन
अनि हजुरकोतिर चाहिँ यो
होइन हाम्रो मैले
भन्नुहोस्।
हजुर घुम्न पर्यो अलिकति।
हस् हस्। अनि के अरे हाम्रो यो तपाईँको अध्यक्षज्यू के भन्छ, अनि यो वन्यजन्तु र मानवको चाहिँ द्वन्द्व कस्तो छ हजुरको गाउँपालिकामा?
अँ, हजुर हजुर।
वन्यजन्तु र मानवको द्वन्द्व के अवस्था छ? बँदेलहरू बाँदरहरूले दुःख दिने, किसानहरू पीडित।
मर्नै गरिछ नि बाँदरले। बाँदरले अब तपाईँलाई सकेरै छोडिरहेछ नि। बाँदरले तपाईँको चाहिँ बसोबासै उठाइरहेछ नि बाँदरले। तपाईँलाई बाँदर र दुम्सी, अहिले त स्याल पनि लागेर अब कुखुरा पाल्नु दिनुभएको थिएन बाँदरले त। अब यहाँ मैले तपाईँलाई अहिले कफी खेतीको लागि अलिकति 3 वर्ष भयो अध्ययन गरेको है, यसपालोबाट अलिकति लागौँ लगाउँ भनेर गरेको। अब कफी हाइट अब चाहिँ 800देखि 13, 12, 13, 1400सम्म 1500सम्म दुःखले हुने हो। अब त्यो भेगमा बाँदरै मात्रै छ। अस्ति सबै घुमे, सबै अब अरूले गरेनन् भने त्यो भूगोल छनौटको लागि आफै पनि गए। सबै बाँदर हुने ठाउँ मात्रै बाँदरै बाँदरले दुःख दिने, बाँदरले अब त्यत्रो लगानी गर बाँदरले अब त्यस कारणले यो अब मानव र अब जीव जन्तु बिचको द्वन्द्व त अत्याधिक छ। यो पहिलो त बाँदरै छ, अहिले अहिले स्याल पनि पस्यो, पहिला बिचमा हराएको थियो।
अध्यक्षज्यू, हजुरको चाहिँ यो हाम्रो विस्थापन जति तपाईँको चाहिँ बसोबासहरू मान्छेहरू चाहिँ माइग्रेसन भइरहनु भएको छ, त्यहाँबाट चाहिँ तल बेसीतिर सरिरहनु भएको अवस्था, यो बाँदर बँदेल अनि वन्यजन्तुको तनावले पनि आफ्नो घर जग्गा थापथलो छोडेर मान्छेहरू चाहिँ दुम्सी भनौँ न, दुम्सी छोडेर मान्छेहरू चाहिँ बेसी झरेका हुन् त अध्यक्षज्यू?
हो हो। बँदेल चाहिँ पाउँदैन। हो।
त्यो पनि एउटा कारण हो त।
बाँदर चाहिँ हाम्रो हो नै। अब लगभग तपाईँ बाँदरको कारणले तपाईँलाई वर्षमा 8-9 जना 8-9 परिवार चाहिँ बसाइँ सरेको हामीसँग चाहिँ तथ्याङ्क छ। अब यो बाँदरलाई मात्रै पनि फेरि दुःख भयो भन्ने कुरा पनि भएन। उहाँहरू आर्थिक रूपमा पनि अलिकति चाहिँ बाँदरले पनि दुःख दिएको, आर्थिक रूपमा पनि अलिकति सबल भएपछि मान्छे हिँड्ने त हो पहाडको मान्छे सहरतिर है। तसर्थ बाँदर पनि एउटा चाहिँ हो। अनि अर्को चाहिँ अब आर्थिक रूपमा पनि मान्छेहरू अलिकति सबल हुँदै गएपछि अब पहाड छोड्ने खालको वातावरण बन्ने खालको सोचमा हुँदो रहेछ।
अनि अध्यक्षज्यू, हजुर हस्, अनि सुन्नु न, हजुरको यो हजुरको गाउँपालिकामा छ नि अध्यक्षज्यू, यो बाँझो बाँझो जग्गा, खेतीको जमिनहरू चाहिँ त्यो मरुभूमि जस्तो भएर बसेको अवस्था छ कि छैन त अध्यक्षज्यू?
अब प्लस अहिले बाँदर पनि त्यसमा ठुलो सपोर्टर चाहिँ बाँदर पनि भइदियो यो बसाइँ सराइको ठुलो सपोर्टर। मरुभूमि भन्दा पनि जङ्गल चाहिँ भन्यो हो हाम्रो त। अहिले अलिकति अब उत्तिस चाहिँ बिक्री हुँदैछ लकडी, अब चाहिँ यो भेनियरमा जहाँ गइराखेको हुनाले त्यसले गर्दा अलिकति जङ्गल फडानी चाहिँ भइरहेछ।
हजुर।
त्यो पनि उत्तिस पनि हाम्रो बिक्री नहुने हो भने तपाईँलाई यो जङ्गल अब बाँदरले घर घरमा आएर चाहिँ कुटेर कुटेर अब खोसाइ खाने अवस्था चाहिँ हुन्छ यो पहाडमा हुने रहेछ। हाम्रो चाहिँ हाम्रैमा त्यो खालको अनुभूति र अनुभव भइरहेको
हजुर हजुर, ठिक छ। अनि अब हजुरको चाहिँ के अरे गाउँपालिकामा चाहिँ अब यो अस्पताल र होइन तपाईँको स्वास्थ्य सेवा, एम्बुलेन्स अनि स्वास्थ्य कर्मीहरूको अवस्था कस्तो छ?
अनि त्यस्तो छ।
कतिवटा अस्पताल छन् हजुरको नगरपालिका के अरे गाउँपालिकामा? अनि त्यहाँको चाहिँ वृद्धहरू, आमा बुवाहरू तथा सुत्केरीहरूको सेवा र प्रवर्धनमा हजुरले कसरी सेवा गरिरहनु भएको छ, के कस्तो अवस्था छ, यो कुराहरू जानकारी गराइदिन अनुरोध गरेँ।
लु एकदम स्वास्थ्यको राम्रो कुरा। पहिलो हाम्रो चाहिँ पालिका स्तरीय हाम्रो अस्पताल बन्दै गरेको 77 सालमा निस्केको ठेक्का अहिलेसम्म ठेकेदार बेपत्ता भए। बिचमा फकाउने हप्काउने विभिन्न गरेर काम लगाउनु खोजे सकिएन। अब चाहिँ हामीले लगभग कालो सूचीमा पठाउने निर्णय गरेर पनि अब पिपिएममा हामीले चाहिँ सिफारिस भोलि चाहिँ लगभग हाम्रो सूचना गोरखापत्रमा आउँछ हाम्रो त्यो अस्पतालको बारेमा, 15 बेडे अस्पतालको चाहिँ हकमा। र त्यसको लागि अब मैले चाहिँ अब यसलाई चाहिँ बनाउनै पर्छ। अब यो ठेकदारले नबनाएपछि अर्को अस्पताल त आवश्यकता हो नै होइन। 15 बेडको लागि अरू अब हाम्रो 9वटा वडामा 9वटा वडामा हाम्रो बर्थिङ सेन्टर सहितको स्वास्थ्य कार्यालय चाहिँ छ। अब पालिका स्तरमा अब स्वास्थ्य केन्द्र हो होइन हाम्रो, त्यसमा चाहिँ अब हामी प्राथमिक सामान्य उपचारहरू त गर्न सक्ने सम्मको हामी गर्छौँ। र म आएर 6वटा स्वास्थ्य इकाइ सञ्चालनमा ल्याएको छु, खोलेको छु। यो पछाडि म आइकन त्यसले पनि प्राथमिक उपचारसँग सपोर्ट गरेको छ। अब विकट विकट ठाउँहरूमा वडाको टोलहरूमा चाहिँ त्यसरी खोलेको छौँ। र अहिले अब एम्बुलेन्सको हकमा हामीसँग दुईवटा एम्बुलेन्स छ, दुईवटा एम्बुलेन्स छ। त्यो एम्बुलेन्सले सेवा दिइराखेको छ र एम्बुलेन्समा हामी 70 वर्ष माथिको ज्येष्ठ नागरिकलाई जिल्लासम्म हामीले लाने होइन, उहाँहरूलाई अस्पताल लाने छुट गरेका छौँ, सुविधा दिएका छौँ। अनि सुत्केरीहरूलाई भोजपुरसम्मको फ्री गरेका छौँ। अनि पूर्ण अपाङ्गतालाई भोजपुरसम्म त्यो दुईवटा एम्बुलेन्सले सुविधा दिएको छौँ भोजपुरसम्म उपचारको लागि जानको लागि। भनेपछि अन्य कुराहरू त हामीले चाहिँ अब त सबै गाउँपालिकाभित्र अब पेरिफेरीमा नै हो यो स्वास्थ्य सम्बन्धीको सेवा सुविधाहरू, यो कुरा चाहिँ छ।
उदारवाद सर, म हाम्रो अध्यक्षज्यूलाई एउटा प्रश्न सोधौँ है।
जय नेपाल सर होइन।
उदारवाद सरको आवाजै आएन।
मैले बन्द गरेको छु के।
अग्रजहरूमा जय नेपाल है दाइहरू, जय नेपाल।
जय नेपाल, जय नेपाल, सबैलाई नमस्कार। हाम्रो अध्यक्षज्यूको अहिले लाइन गएको हो जस्तो, अहिले आउनुहुन्छ अनि सोध्नु होला है।
ए ल,
अध्यक्षज्यू, हजुर सुनिरहनु भएको छ अध्यक्षज्यू?
हजुर हजुर।
ए उहाँ फ्रिज हुनुभएको छ।
त्यही त हो नि। अब गाउँको ठाउँमा अब गाह्रै छ नि क्या, अब नेट चल्दैन भन्ने बित्तिकै जानुभयो।
कता उता भोजपुरतिरको हुनुहुन्छ?
भोजपुरबाट हजुर।
ए।
भोजपुरको के भन्नुभयो अरे उहाँ? टेन राम्रो न।
टेम्पे मयुङ, टेम्पे मयुङ।
टेन।
ए, उहाँको रियल नाम त फरक होला दाइ, अब उहाँले राख्नुभयो होला।
होइन, उहाँको चाहिँ टेम्पे मयुङ गाउँपालिकाको नाम हो क्या, उहाँको नाम चाहिँ सराेज बस्नेत हो क्या सर।
ए ए ए ए, त्यही भएर बुझ्न सकिँदैन। अनि
गाउँपालिकाको नाम भनेको।
हजुरको कार्यक्रम चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हजुरले विदेशमा बस्दाखेरि यताउता अलिकति बोल्ने है दाइ, अनुमति लिन्छु।
बोलो बोलो।
त्यही त, हजुरले विदेशमा भएर पनि
अहिले अध्यक्षजी आउनुहुन्छ, तपाईँहरू बोल्दै गर्नु ल।
त्यही त, हजुरहरू अब विदेशमा हुँदाखेरि पनि पार्टीको लागि यति चिन्ता चासो यति ऊ लिइराख्नु भएको छ, त्यसको लागि एकदम म भन्नुपर्छ नि हजुरहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले म त नेपालमै छु दाइ होइन, म यता जाजरकोट मेरो घर चाहिँ जाजरकोट चिन्नुहुन्छ नि
हस् हजुर हस्। अँ। ए ए।
हजुर? यता जाजरकोट हो। अनि त्यो भएर हजुरहरूको यो कार्यक्रम चाहिँ म जहिले सुनिराख्ने, यताउता उ गरिराख्ने, सुनिराख्ने, हजुरहरू उ गरिराख्नु भएको हुन्थ्यो, वार्तालाप गरिराख्नु भएको हुन्थ्यो, सुनिराख्ने। अनि त्यो भएर हजुरहरूको कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरूको बहसहरू, हजुरहरूले दिने जनचेतनामूलक उहरू सबै पार्टीको कार्यकर्ताहरूदेखि सबै जनताहरूमा हजुरले गर्नुपर्ने सबै उहरू गरिराख्नु भएको छ। त्यो भएर एकदमै हजुरहरूको कार्यक्रम चाहिँ राम्रो लाग्यो। त्यो भएर म पनि एउटा जाजरकोट जिल्लाको भेरी नगरपालिका 12को मेरो नगरपालिकाको चाहिँ वडा सभापति हो दाइ।
अँ।
अनि त्यो भएर हजुरहरूको कार्यक्रममा चाहिँ जोडिन पाउँदा एकदमै खुसी लाग्छ दाइ।
जोड्ने। हस् हस्, धन्यवाद। ल भन्नुहोस्, तपाईँहरू के छ अवस्था त्यहाँको? त्यहाँको किरायी सदस्य के भयो तपाईँको वडामा?
ए हाम्रो मलाई सोध्नुभयो दाइ?
हेलो दाइहरू, जय नेपाल, जय नेपाल, जय नेपाल।
हजुर हजुर, हजुरलाई हो।
सबै साथ।
मलाई सोध्नुभयो दाइ?
हो, सराेजजीलाई हो, शर्माजीलाई हो। एकैछिन साथीहरू पाले पाले बोल्नु होला है।
ए हजुर, त्यही त, मै बोलिरहेको छु दाइ। हाम्रो क्रियाशील सदस्यता समथिङ 100मा 80% अद्यावधिक भइसकेको छ दाइ।
ल भन्नु।
अरू गर्ने पनि हामीले कोसिस गरिरहेको छौँ। देश विदेश जता हुनुहुन्छ उहाँहरूको क्रियाशीलता अद्यावधिक गर्ने हाम्रो ऊ भइरहेको छ।
हजुर। ल अब एकैछिन है भाइ, हाम्रो अध्यक्षज्यू आउनुभयो।
80% जति भइसकेको छ। अरू।
अनि यहाँको बेमान सर, हजुरले के सोध्थ्यो भन्नुभएको थियो है हाम्रो अध्यक्षज्यूलाई?
ए
ल केही छैन अध्यक्षज्यू, फेरि जोडिनु भयो, धन्यवाद।
एउटा
हाम्रो एकजना
होइन,
होइन, मैले
साथीले प्रश्न सोध्छु भन्नुभयो हजुरलाई।
यो एउटा दुर्गमताको कारणले ठ्याक्कै लाइन गयो, नेट पनि गइहाल्यो हेर्नुहोस्।
केही छैन।
अब अनि फेरि अब यहाँ समस्या नि, अब यो एउटा गाउँपालिकाको हाम्रो एउटा समस्या भइगयो है।
हस्, डाटाबाट। हस्, हाम्रो एकजना, हस्, हाम्रो एकजना साथी चाहिँ विदेशमा हुनुहुन्छ, उहाँले परिचयसहित जिज्ञासा राख्छु भन्नुभयो।
ए हजुर, ए
ल ह्याकु सर, आउनु राख्नु होला परिचयसहित आफ्नो जिज्ञासा।
हजुर,
ए अध्यक्षज्यू सराेजजी नमस्ते नमस्ते, जय नेपाल।
नमस्कार हजुर, नमस्कार, जय नेपाल हजुर।
मैले त प्रश्न भन्दा पनि यो अघि म चाहिँ यो मेरो जन्म चाहिँ नुवाकोट, हुर्काइ काठमाडौँ, अनि नेपाली काङ्ग्रेसको एकदमै डेडिकेटेड तपाईँको कार्यकर्ता भनौँ अथवा समर्थक भनौँ होइन, पहिलादेखि नै अब काङ्ग्रेसको, अब अहिले त विदेशमा छु।
हजुर, ए हजुर, हजुर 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 हजुर
अनि काङ्ग्रेसको हामीले यो चुनाव अगाडि धेरै जस्तो यो ब्रोडहरू हामीले मिलेर चलाउँथ्यौँ होइन, चुनावको बेला मैले पनि चलाउँछु लाइभहरू।
हजुर हजुर
अनि मैले अब अस्ति एउटा ब्रोडमा हाँसो पनि गरेको थिएँ कि यो जुन बाँदरको समस्या अघि भन्नुभयो नि, यो बाँदरको समस्या व्यापक देशैभरि छ होइन।
हजुर हजुर,
अनि अस्ति मैले एउटा बोर्डमा चाहिँ यसो हाँसो गरेर चाहिँ तपाईँको के भनेको थिएँ भने, अब यो बाँदर अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो यो बाँदर समस्या हटाउनलाई एकदमै गाह्रो छ, यो विषयमा अनुसन्धान भइरहेछ भन्नुभयो।
त्यसै भयो। हजुर,
अनि मैले चाहिँ यतिकै मेरो गाउँले दिमागले सोचेको चाहिँ त्यो गाउँमा पहिला पहिला एकदमै तपाईँको भोटे भोटे कुकुर भन्ने थाहा छ नि हजुरलाई होइन,
हो हजुर, हो हो हो
त्यसले बाघ पनि लखेट्थ्यो क्या। अनि मैले के भने अहिले चाहिँ यो तत्कालीन यो सरकारले चाहिँ अब मान्छेको जमिन अथवा ऊ हेरेर चाहिँ
हो,
प्रमोद दाइ वडा अध्यक्षमा उठ्ने अरे त पछि।
हजुर,
10वटा एउटा परिवारलाई 10वटा जति भोटे कुकुर चाहिँ खतरा ट्रेनिङ गरेर पाल्न दिने
हो
होइन। अनि त्यसको बरु त्यो कुकुरलाई दिने खर्च यताउति अलिकति गाउँपालिकाले अथवा सरकारले हेर्ने भनौँ न, गऱ्यो भने बरु अलिअलि त्यो कुकुरले भुकेर भयो नि बाँदर भगाउँछ कि भनेर मैले हाँसो गरेको थिएँ क्या।
हजुर,
एकातिर हाँसो पनि हो, अर्कोतिर त्यो हो।
हजुर
अब त्यो गरे के होला भने त्यो बाँदर कुकुरले बाँदरलाई भगाउन सक्छ कि सक्दैन होला?
हजुर। यो ठुलो, त्यही त ठुलो समस्या छ तपाईँको चाहिँ। अब यो धेरै अब सदनमा पनि कुरा उठेको, अहिले अब भोजपुरको मान्नेले पनि कुरा उठाएकै, अब यो कुरा उठाउने मात्रै भयो कि यहाँ अब कसरी यसको समाधान गर्ने भन्ने खोजी गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। अब मैले पनि तपाईँलाई एक वर्ष अध्ययन गरेर पालिकामा कसरी अहिले चाहिँ अब हाम्रो चाहिँ खेतीबाली जोगाउन सकिन्छ भनेर लागे होइन। अब अनि अलिकति व्यवस्थापन भन्ने हिसाबले यहाँ अब काम गर्नु खोजिराखिएको छ। अब यो कुकुरसँग पनि तपाईँको चाहिँ अब यो ट्रेन गरेको कुकुरले चाहिँ गर्यो भने कुनी, नभए त कुकुरलाई नै तपाईँ च्याचुत बनाइदिन थालिसक्यो।
गाह्रो कुर्छ।
अँ, कुकुरै मारिदिन थालिसक्यो।
होइन, खत्रै भोटे कुकुर पाल्ने हेर्नु।
त्यही त। अनि
मैले यो हाँसो गरेको हो होइन यो पनि।
होइन, यहाँ त उपाय त निकाल्नै पर्ने छ त। हेर्नु न, जसरी पनि अब तपाईँको नत्र हाम्रो पहाडको जमिनमा तपाईँलाई बाँदरले अनि भित्री मधेसमा तपाईँ बँदेलले, अनि त उत्पादन बिना केही हुनेवाला छैन होइन।
हो, पक्का।
उत्पादनमा त जोडिनुपर्छ भनेर अब हामी त लागेको छौँ। उत्पादन अब दैनिक जीवनमा उपभोग गर्ने चिजहरू त हामी उत्पादन गर्नै पर्छ, आत्मनिर्भर हुनै पर्छ भन्ने सोच बोकेर लागेको। अनि यस्ता खाले चाहिँ अब चाहिँ जनावरदेखि लिएर विभिन्न।
अब यो समस्या चाहिँ कहाँबाट आएको भने अध्यक्षज्यू, पहिला एकचोटि नेपालमा भूस्खलनको असाध्यै प्रकोप थियो हामी केटकेटी हुँदाखेरि होइन।
हजुर
तपाईँले सायद हेर्नु भएको थियो होला, नेपाल टेलिभिजनबाट भूस्खलन कसरी रोक्ने भन्ने थियो।
हजुर हजुर।
अनि जङ्गल फडानी भएको थियो त्यति बेला।
अँ,
अहिलेको जस्तो यो ग्यास चुलोहरू, इलेक्ट्रिसिटीहरू केही पनि थिएन। मान्छेले रुख फटानी गरेर दैनिक उपभोगको लागि दाउरा, अब चुलोको लागि अथवा घर बनाउनको लागि त्यो व्यापक फडानी गर्थे।
थिएन। उम्,
अनि त्यसपछि सामुदायिक वनको अवधारणा आयो। त्यो नेपालमा विश्वमै भएको सफलतम एउटा प्रोजेक्ट मध्येको एउटा के नेपालमा असाध्यै सफल भएको कार्यक्रम हो त्यो होइन। अनि एकातिर तपाईँको जङ्गल चाहिँ बढ्दै गयो होइन।
हो,
अब तपाईँको यो आफ्नै आफ्नै बारीको रुख काट्न पनि तपाईँको चाहिँ पर्मिसन लिनुपर्ने अवस्था छ।
गयो गयो।
जङ्गल व्यापक बढ्यो।
अँ, पर्मिसन लिनु पर्यो।
अनि माओवादी द्वन्द्वले के गर्यो भन्दाखेरि मान्छेहरू सबै सहरमुखी भए। एक त द्वन्द्वले गर्दाखेरि त्यो विस्थापित हुने तपाईँको ऊ भयो, गाउँमा मान्छे धेरै बस्न छोडे।
भयो, विस्थापित
अनि त्यसपछि त्यो अहिले ट्रेन चल्यो।
छोड्यो।
अहिले तपाईँले भनेको जस्तै सुखको लागि अलिकति पैसा कमाएपछि अथवा पैसा कमाउनको लागि गरिब भए पनि सहर पस्ने, धनी भए पनि सहर पस्ने, किनभने खेतीपातीबाट त्यति पनि अब आम्दानी उत्पादन हुँदैन, गाउँमा रोजगारीको त्यस्तो पनि अवस्था छैन होइन।
हजुर। हो हो।
त्यो कारणले गर्दाखेरि हो।
हजुर।
बरु अब यो सरकारले चाहिँ अब गाउँमा मान्छे फर्काउने, गाउँमा अड्काउने। अहिले त गाउँमा स्कुल छ, बाटो प्रिटीमा सबै ठाउँमा बाटोहरू पुग्छ होइन।
बाटो छ।
मान्छेको सङ्ख्या कम भएर जनावरको सङ्ख्या बढी भएको त हो नि।
हजुर।
र अनि यो जङ्गललाई, सामुदायिक जङ्गललाई पनि ठिक्क पर्यावरणसँग चाहिँ तपाईँको पर्यावरणलाई पनि जोगाउँदै र त्यसलाई धेरै बढ्न पनि नदिकन चाहिँ त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने अवस्था अहिले देखिन्छ हेर्नु।
हो हो।
मलाई त्यस्तो लाग्छ है। अब यो चाहिँ सरकारले अब माथिल्लो स्तरबाट नीति बनाएर चाहिँ त्यो वन कन्ट्रोल गर्ने। तपाईँको नेपालमा वनै अब वन जङ्गलै वन जङ्गल छ। अब मलेसियाबाट काठ मगाएर घर बनाएको भन्छन् काठमाडौँतिर, सहरतिर हेर्नुहोस् होइन, धनी धनी मान्छेले।
काठमाडौँ घरमा छ। हजुर
अनि यो चिजहरू गर्नु अब यो ठुलो योजना गर्नुपर्ने हुन्छ।
हजुर।
अब गाउँपालिकाको मात्र हातको कुरो भएन कि यो। अब मेन चाहिँ मान्छेलाई गाउँमा कसरी अड्काउने भन्ने कुरा हो क्या।
भएन। हजुर। हो हो।
एउटा मान्छे साउदी अरब जान्छ, महिनाको 50,000 कमाउँछ। अब उसको श्रीमती चाहिँ तपाईँको एउटा बच्चा अलिकति पढाउने हुने बित्तिकै गाउँमा स्कुल राम्रो छैन भनिदिन्छन्।
उम्,
त्यो लिएर गएर सहरमा तपाईँको ल एउटा चुत्थो कोठाको पनि 10,000 पर्छ हेर्नु हो क्या।
सर हो।
अनि एउटा ठुलो एउटा इँटा जत्रो मोबाइल किन्छन्।
परिहाल्छ परिहाल्छ।
अनि त्यसपछि त्यो विदेशबाट कमाएको रेमिटेन्स पनि त्यतै खर्च हुन्छ एउटा दैनिक उसको लागि।
त्यतिको।
गाउँमा त्यो मान्छे अड्काउने व्यवस्था भयो भने त केही नभने एउटा मान्छेले आफ्नो ठाउँमा खनी खुसी गरेर ल्याउँछ, त्यो पैसा चाहिँ बच्छ होइन।
नमस्कार है हाकु दाजु, नमस्कार नमस्कार हाकु दाजुले।
हजुर
अनि अब यो चिजहरू बरु गाउँमा मान्छे अड्काउने चाहिँ व्यवस्था गर्नु पर्यो क्या सबैले, पालिका पालिका स्तरबाट, वडा वडा स्तरबाट, जिल्ला स्तरबाट, प्रदेश स्तरबाट होइन।
हजुर।
देशैव्यापी रूपमा यो चाहिँ एकदमै जरुरी छ।
हो,
हेर्नु, सहरमा अब नेपालमा मान्छे छैन, खाली छ गाउँमा भन्छन्, सहरमा हिँडिसाध्यै छैन। तपाईँलाई थाहा छँदैछ काठमाडौँको त्यो इत्रा इत्रा गल्लीमा मोटरसाइकल नछिर्ने तपाईँको छैन, गाउँमा मान्छे छैन।
छैन, टेक्ने ठाउँ छैन। हो,
मेरो जिल्ला नुवाकोट तपाईँको काठमाडौँबाट हिँडेरै चाहिँ तपाईँको नुवाकोटको मेरो गाउँ पुग्नलाई 4-5 घन्टा मात्रै लाग्छ हिँडेरै।
मान्छे शून्य।
अब त्यहीँ पनि त्यस्तो विकराल छ हेर्नु, बाटो पनि छ, सबै चिजहरू छ, स्कुल सरकारी स्कुल यति राम्रो राम्रो भवनहरू बनेको छन् तपाईँको भैँचालो पछि होइन।
हजुर
तर प्रब्लम के, मान्छे छैन।
हजुर।
मान्छेलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ मेरो ऊ हो। अब तपाईँ पनि राष्ट्रिय स्तरका नेता पनि भेट्नुहुन्छ होला, यो गाउँमा मान्छे अड्काउनु पर्यो सर,
हो हो।
मेरो यति भनाइ।
हजुर, म बोलिहालौँ त यो बारेमा। म पनि अब यो
हस् हस्।
हस् हस्, हुन्छ, हस्।
धेरै यसो रिसर्च पनि गरियो होइन। अब हाम्रो चाहिँ अलिकति भूगोल पनि उत्पादन पनि हुने ठाउँ, अनि तपाईँलाई चाहिँ अलिकति पर्यटकीय पनि, मध्य पहाडीले भेटेको पनि, अलिकति शाखा ओडासम्म चाहिँ शाखा सडक भयो भने काम पुगिहाल्छ होइन, सडक हिसाबले।
हजुर।
अब हामीले मुख्य अब शिक्षा र स्वास्थ्यलाई हेरियो भने अब चाहिँ गाउँबाट मान्छे बसाइ सर्दैन भन्ने अब बुझाइ हो हाम्रो पालिकाको चाहिँ, मेरो चाहिँ। अब स्वास्थ्य मात्रै अलिकति राम्रो बनाउन सके जिल्ला तहसम्म मात्रै स्वास्थ्यको लागि चाहिँ राम्रो स्वास्थ्य कार्यालय स्थापना गर्न सके होइन। मैले त भनिराखेको छु, कम्तीमा हामीलाई चाहिँ कोशी प्रदेश भएको हिसाबले धरानको बिपी क्याम्प जत्तिकै मात्रै नभए पनि होइन, विराटनगरमा हुने कुनै अस्पताल बिपी क्याम्पको आधी उपचार हुने ठाउँ हाम्रो पहाडी जिल्लाको 2-3 वटा जिल्लालाई कभर गर्ने गरी छेउछाउमा चाहिँ हाम्रो पहाडमा त्यो खाले अस्पताल भयो भने एक हाम्रो तपाईँलाई बसाइ सराई हुँदैन। किनभने हामी अहिलेको जलवायु परिवर्तनको कारणले तापक्रम बढेको बढै छ है। अहिले अब हामी 1700को हाइटमा हाम्रोमा सुन्तला फल्न थाल्यो, पहाडी सुन्तला भनेपछि अब तराईमा तपाईँको चाहिँ आगो उठ्नु थालिसक्यो गर्मीले। सामान्य गरिब किसानलाई त तराईमा पनि बस्नु त समस्या छ, किनभने अब अलिकति पैसा हुने, अलिकति पैसा कमाएको सम्पन्न मान्छेहरूले एसी सेसी फिट गरेर बस्छन्। अब फेनको भरमा मात्रै चाहिँ तराईमा बस्नको लागि चाहिँ कि ती जन्मेर ती हुर्केर ती त्यो अब पहाडमा पानी पचाउने भन्ने हुन्छ कि त्यो अब हावापानी पचाउने खालको मान्छे हुनु पर्यो। नत्र भए अब एउटै मात्रै मेरो चाहिँ कुरा सबैलाई जहीँ पनि भन्ने गरेको, हामी शिक्षा पनि हामी सुधार्छौँ, हामीलाई स्वास्थ्य चाहिँ हामीलाई स्वास्थ्यको हिसाबले अस्पताल राम्रो, हामी 2 घन्टामा अस्पताल चाहिँ गाडीमा पुग्ने ठाउँसम्म 2 घन्टासम्म पुग्ने ठाउँ भयो भने 2 घन्टा 3 घन्टै भनौँ होइन, त्यो ठाउँसम्म अस्पताल चाहिँ भयो भने पहाडी जिल्लाहरूमा बसाइ सर्दैन, त्यो चाहिँ ग्यारेन्टी हो। त्यति दुईटा कुरा हो, शिक्षा हो, स्वास्थ्य मुख्य कुरा हो।
भनेपछि स्वास्थ्य चाहिँ पहिलो प्राथमिकता रह्यो होइन त अध्यक्षज्यू? ए
स्वास्थ्य बसाइ सराईको कुरामा शिक्षा र स्वास्थ्य हो। तर तपाईँलाई शिक्षा भनेको त शिक्षा पढ्नको लागि त ऊ त भोलि आएर बस्छ नि त, फेरि स्वास्थ्य राम्रो भयो भने त बस्छ फेरि होइन। र अब व्यवसाय पनि अब पहाडमा अब चाहिँ कृषि फार्मिङहरू गर्नुपर्छ। फार्मिङहरू हुँदै गएपछि पहाडको जमिन प्रयोग हुँदै गएपछि मान्छेहरू फर्किन्छ। तसर्थ हामीलाई स्वास्थ्यको ठुलो चाहिँ समस्या हो। मैले प्रदेशलाई भनिरहेको पनि स्वास्थ्य नै हो, सङ्घलाई भनिरहेको पनि स्वास्थ्य नै हो।
एकदम राम्रो विचार आयो अध्यक्षज्यू, यसको लागि धन्यवाद हजुरलाई, नमस्कार। अब म एउटा अलिकति विषय अलिकति चेन्ज गर्छु, अलिकति फरक कुरा राख्छु हजुरलाई।
हजुर
हाम्रो अरू चाहिँ अध्यक्षज्यूहरू, मेयर साहबहरू, उपमेयर साहबहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हामी चाहिँ प्रदेश सांसदको हिसाबमा काम गर्न पायो भने जुन जुन प्रदेशभित्रका चाहिँ स्थानीय सरकारका प्रमुखहरूले त्यो चाहिँ प्रदेशभित्र चाहिँ स्थानीय सरकारका प्रमुखहरू चाहिँ संसदको रूपमा काम गर्न पायो भने हामी सबै कुरा हेरिहाल्छौँ नि, हामी त्यहाँ स्रोत पनि व्यवस्थापन गर्छौँ, हाम्रा चाहिँ बजेट पनि व्यवस्थापन गर्छौँ, विकासका प्राथमिकताहरू पनि निर्धारण गर्छौँ, अनि हामी देश अगाडि बढाइहाल्छौँ भन्नुहुन्छ।
हजुर
अनि अहिले चाहिँ नेपाली काङ्ग्रेसको स्पेसल्ली भन्दाखेरि चाहिँ प्रदेशको सांसदहरू 550जना धेरै भयो, जताततै सांसदै सांसद, मन्त्री नै मन्त्री, स्वकीय सचिव हेर्नु त आज स्वकीय सचिव चाहिन्छ भनेर प्रदेशका सांसदहरू र चाहिँ त्यो सङ्घका सांसदहरू लडाइँ गरेका छन्, पुरा वक्तव्यबाजी गरेर बसेका छन्। यिनीहरूलाई सोचे सचिव दिन पर्ने, यिनीहरूका तलब भत्ताले गर्दाखेरि चाहिँ काङ्ग्रेसको नाम पनि बदनाम भइरहेछ। अनि स्थानीय सरकारका प्रमुखहरू पनि धेरै गुनासो आएको कारणले गर्दाखेरि स्थानीय सरकारका प्रमुखहरूलाई नै सांसद रूपमा चाहिँ वर्षको दुईचोटि अधिवेशन बस्दाखेरि काम गर्न दिने, उहाँहरूले काम गर्नुहुन्छ, बजेट पनि ल्याउनुहुन्छ, के अरे कार्यक्रम पनि ल्याउनुहुन्छ, अनि फेरि फर्केर चाहिँ आफ्नो स्थानीय सरकारमा गएर काम गर्नुहुन्छ।
हो,
अनि तपाईँहरू स्थानीय सरकारमा त उपप्रमुख भइहाल्नु भएको छ, उहाँले काम गर्न सकिहाल्नुहुन्छ 2-4 दिनलाई, एक हप्तालाई होइन, अधिवेशनभरिलाई। अनि त्यसरी गर्दाखेरि अलिकति काङ्ग्रेसको नाम पनि बच्ने, अनि त्यही तपाईँहरू प्रदेशमा पनि तपाईँहरूले हस्तक्षेप गर्न पाउने भयो नि त, प्रदेशको चाहिँ बजेटमा, प्रदेशको योजनाहरूमा तपाईँहरूले चाहिँ प्राथमिकता गर्न निर्णय गर्न पायो।
उम्, उम्, हो,
तपाईँहरू सबै प्रदेशका स्थानीय सरकारहरू प्रमुख मिलेर चाहिँ एकजुट भएर काम गर्न पनि पायो, अनि शक्ति पनि सञ्चित भयो। अनि यस्तो कुरा गर्दाखेरि चाहिँ अरू साथीहरूले, अरू अध्यक्षजीहरूले हुन्छ भन्नुहुन्थ्यो, तपाईँ चाहिँ यसमा के राय राख्नुहुन्छ?
उम्। यो चाहिँ अलिकति यो अब प्र्याक्टिकल्ली अलिकति चाहिँ अलिक भिन्न कुरा आयो होइन। तपाईँलाई स्थानीय सरकार कार्यकारी सरकार भएको हिसाबले यसमा तपाईँको समन्वय समितिहरूले बरु गर्दाखेरि सुहाउँछ भन्छु म चाहिँ। स्थानीय प्रमुख त अब तपाईँ कार्यकारी प्रमुख भइसकेपछि प्रदेशको चाहिँ प्रतिनिधि भइरहेर काम गर्दाखेरि त्यसले चाहिँ तपाईँको अझ अहिले त बजेट त प्राथमिकताको आधारमा भन्दा पनि पहुँचको आधारमा छ नि त वितरण होइन। त्यस कारणले यो समन्वय प्रमुखहरूको चाहिँ बरु काम छैन। हेर्नुहोस्, धेरै चाहिँ काम अलिकति नभइरहेको अवस्थामा समन्वय प्रमुखहरू छान्ने तरिका बरु कसरी छान्ने प्रमुख उपप्रमुख होइन, समन्वय समिति, त्यो समन्वय समितिको प्रमुखलाई चाहिँ बरु प्रदेश प्रतिनिधिको रूपमा राख्यो भने उपयुक्त हुन्छ, वैज्ञानिक हुन्छ भन्ने मेरो चाहिँ पहिला एक चरण हामी छलफल गर्दाखेरि समन्वयलाई जिम्मेवारी बनाउने पर्छ होइन, हटाउने कुरा भन्दा पनि जिम्मेवारी बनाउनु पर्छ। प्रदेशको सांसदहरू अलिकति बेसी चाहिँ धेरै सांसदहरू भएको कारणले अब प्रदेशको विरोध भइरहेको अवस्था पनि छ। त्यो भयो भने समन्वयले प्रतिनिधित्व हुने गरी गऱ्यो भने पनि हुन्छ भन्ने खालको सम्मको चाहिँ तर्क ठिक हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तर स्थानीय प्रमुख भने त स्थानीय सरकार प्रमुख त आफैमा कार्यकारी प्रमुख भएर तपाईँलाई प्रदेशको प्रतिनिधि भएर सभामा प्रतिनिधित्व गर्नु भनेको चाहिँ पदेन प्रतिनिधित्व गर्ने कुरामा एउटा कुरा, कार्यकारी प्रतिनिधित्व गर्न चाहिँ उपयुक्त हुँदैन भन्ने हो मेरो चाहिँ।
तपाईँको गाउँपालिका नगरपालिकामा त प्रदेशका के त्यो के अरे स्थानीय सरकार प्रमुख उपप्रमुख खासै के काम हुन्छ र?
उम्,
वडाका वडा अध्यक्षले चाहिँ बढी काम गर्ने हो, उहाँहरूले त्यसो सुपरिवेक्षण अनुगमन गर्ने काम त हुन्छ, अरू के काम हुन्छ र अध्यक्षज्यूहरूको?
उम्, उम्। होइन होइन, तपाईँको अब यहाँ त सबै कुरा हुन्छ नि। अब हामी प्रमुख हो त यहाँनिर भोलि तपाईँलाई अब सबै कुरा निगरानी गर्नुपर्ने हुन्छ तपाईँको कर्मचारीहरूले सुशासनको कुरा जोडेर निगरानीमा होइन।
के गर्नुहुन्छ ल भन्नु त? अनि तपाईँ निगरानी त सुन्नु न, तपाईँ प्रदेशको सांसद हुनुभयो, प्रदेश सांसदको हैसियतमा काम गर्नुभयो भने तपाईँलाई निगरानी गर्न कसले रोक्छ र नि?
होइन त सकिँदैन तपाईँलाई यो ठुलो
कि चाहिँ कार्यभार धेरै हुने भएर चाहिँ बोझ धेरै हुने भएर हो कि त तपाईँको असहमति?
होइन, एउटा त बोझ पनि धेर हुन्छ कि तपाईँलाई अब कि यो अहिलेकै तपाईँको चाहिँ स्थानीय तहको सङ्ख्या छ नि, यही सङ्ख्यामा चाहिँ सम्भावना हुँदैन। यसलाई घटाउन पर्यो, स्थानीय तह पनि घटाउन सक्नु पर्यो होइन। अब जस्तै मानिलिउँ तपाईँलाई चाहिँ मेरो भोजपुरमा 9वटा स्थानीय तह छ कि 4वटामा झार्न पर्यो र तोखाले होइन तपाईँको चाहिँ संरचनामा लानु पर्यो। त्यो हो भने फेरि अलिकति मर्यादाको पनि कुरो छ नि त होइन, तपाईँले जिम्मेवारीको मात्रै भएन नि यहाँ त।
अनि सुन्नु न त, त्यसो भएदेखि अनि उपाध्यक्षको काम चाहिँ के हुन्छ त?
हजुर।
अध्यक्ष उपाध्यक्ष दुइटैले चाहिँ रात दिन खटेको काम त देखिँदैन त। सबै चाहिँ गाउँपालिका नगरपालिका उस्तै हालत छ, अवस्था, जनताको गुनासो उत्तिकै छ, सम्बोधन भएको छैन।
उम्,
अध्यक्ष उपाध्यक्ष खासै काम हुन्न, वडाको जस्तो अध्यक्षले जस्तो साइन गरिरहन पर्ने हेरिरहने काम हुँदैन।
वडा जतिको चाहिँ छैन।
अध्यक्ष नभएपछि उपाध्यक्षले गर्न मिलिहाल्यो।
वडा जति।
अनि तपाईँको अप्सन त छ त। अनि त्यही पनि वर्षमा यही दुईचोटि अधिवेशन बस्छ, दुईचोटि 15 दिन 15 दिन बस्दाखेरि सबै काम लथालिङ्ग हुने होइन, उपाध्यक्षले गर्न मिलिहाल्छ, त्यही पनि तपाईँको फोन सम्पर्क भइहाल्छ। के चाहिँ कुरा रोक्यो? तपाईँको फेरि सचिव पनि हुन्छ, तपाईँको स्थानीय सरकारका प्रमुख पनि हुन्छन्, अनि के कुरा रोकिन्छ र तपाईँले हुन्न भन्नुभयो? ल मलाई अलिकति बताइदिनु त।
Ranger just front you.
एकछिन, अब तपाईँलाई कति ह्याम्पर हुन्छ भने तपाईँलाई चाहिँ तल वडाको टोलसम्मको चाहिँ कामको निगरानी गर्नुपर्छ होइन।
Yeah.
300 भन्दा बेसी हाम्रो योजनाहरू चाहिँ आफ्नै पालिकाको सामान्य योजनाहरू, अब सानो योजना छुट्याउने भन्दा पनि 300 जति योजनाहरू हुन्छ, प्रदेशहरूको पनि हुन्छ, सङ्घको पनि हुन्छ, अन्य विभिन्न कार्यालय सङ्घको चाहिँ विभिन्न कार्यालयहरूबाट आएको योजनाहरू गर्दा गर्दा हाम्रो 400 जति झन्डै योजनाहरू स्थानीय तहमा थुप्रिन्छ। अब भोलि बिग्रियो भने जिम्मेवारीको हिसाबले तपाईँलाई भोलि जिम्मा लिन सक्दैन, तपाईँलाई प्रदेशको पनि प्रतिनिधि हुँदाखेरि।
हो, अब सुन्नुहोस् ल ल, अब पढ्नु पढ्नु अध्यक्ष, हजुर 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 सही ठाउँमा आउनुभयो, पढ्ने पढ्नु म भन्छु तपाईँलाई, हजुर सही ठाउँमा आउनुभयो।
अँ भन त।
हजुरको गाउँपालिकामा गाउँपालिका सभामा कतिजना मान्छे हुन्छ?
हाम्रो 46 जना।
अनि 46जना के काम गरेर बस्ने त तिनीहरूले? त्यो तिनीहरूलाई भाग लाउनु पर्दैन? तपाईँको सबै कामहरू गाउँपालिकाको उहाँहरूलाई भाग लगाएर तपाईँहरू यो काम यो तपाईँलाई जिम्मा, यो काम यो जिम्मा भनेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ प्रमुख बनाएर यो एउटा कामको जिम्मेवारी दियो, उहाँहरूले काम गरिहाल्नुहुन्छ नि।
46 जना त
तपाईँको अध्यक्ष मात्र कुद्ने होइन होला नि त, त्यहाँ प्रदेश सभाका चाहिँ के अरे गाउँपालिका सभामा सदस्यहरू हुन्छन्, उनीहरूलाई यो काम जिम्मा दिएर यो काम गर भन्नु पर्यो।
होइन
वडा अध्यक्ष वडा वडा सदस्यहरू हुन्छन्, उनीहरूलाई काम लाउनु पर्यो। तपाईँहरू मात्र कुदेर हुन्छ त? तपाईँहरूले त माथि गएर चाहिँ आफ्नो अधिकार ल्याउने अनि ल्याएर चाहिँ काम त अरूबाट लाउने होला नि त अध्यक्षज्यू।
होइन, यस्तो छ। होइन, यो जिम्मेवारी लिन चाहने तपाईँ वडा सदस्यबाट, हामी गाउँपालिका सदस्य भनौँ, वडा सदस्य, गाउँपालिकाको सदस्य, उहाँहरूलाई जिम्मेवारी बोध तपाईँलाई चाहिँ हाम्रो जस्तो पहाडको पालिकामा चाहिँ जिम्मेवारी बोध गराउनुलाई अझै प्र्याक्टिसमा तपाईँ दुई चारवटा कार्यकाल लाग्छ होला। प्र्याक्टिसमै लानु पर्यो, जिम्मेवारी धेरै लानु पर्यो भने म मेरो एउटा चाहिँ तपाईँलाई सम्पूरक कार्यक्रम 1 करोड 64 लाखको योजना काम हुँदैछ, त्यहाँनिर चाहिँ ढलान गर्नुपर्ने बाटो होइन। मैले भने त्यो ओडामा एउटा ओडा समथिङ, म कुनै ओडा तोक्दिनँ, एउटा ओडामा हुँदैछ काम, कम्तीमा ओडा अध्यक्षज्यू भ्याउनु भएन भने ओडा सदस्यज्यूहरूले पालै पालो एक एक दिन त्यो ढलान चाहिँ भइन्जेल तर पालो पालो तपाईँहरूले त्यहाँ अनुगमन गरिदिनुहोस्, हेर्नुहोस्, रुङ्दिनुहोस्। त्यहाँनिर कोही त्यहाँ पब्लिकहरूलाई पनि दुई चारजना मान्छे राखेर त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने अब हामी कन्ट्र्याक्टरहरूलाई गरेको त होइन, कोही कन्ट्र्याक्टरहरू अलिक छिटो सक्नेमा चाहिँ त्यहाँनिर काम कमसल गर्ने हुन्छ भन्दा त्यति जिम्मेवारी लिनलाई त धेरै गाह्रो छ। तपाईँलाई पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ भाग छुट्याएर धेरै जिम्मा लिने खालको हाम्रो वडा सदस्यज्यूहरू हाम्रो सहर बजारमा चाहिँ फुर्सदिलो हुने भएको कारणले हुन सक्छन्, तर पहाडमा तपाईँको चाहिँ बिहान बेलुका होइन, तपाईँको चाहिँ दैनिकी गरेर अब हाम्रो वडा सदस्यज्यूहरू कुद्ने मान्छे भएको कारणले धेरै जिम्मा लिन उहाँहरू तयार हुन सक्नुहुन्न पहाडमा चाहिँ, त्यस कारणले पनि अप्ठ्यारो हुन्छ।
भनेपछि त उहाँहरूले आफ्नो काम जिम्मा लिनुहुन्न भनेपछि उहाँहरूलाई टाटा बाई बाई गरे हुने रहेछ सबैलाई, किनभने जनताको काम गरेर होइन रहेछ उहाँहरू त। जनताको काम गर्नलाई चाहिँ के पर्ने गाउँपालिका सभामा वडा अध्यक्ष वडा सदस्य निर्वाचित हुनु भएर रहेनछ, सबै टिके मान्छेहरू छ क्या, माथि नेतालाई दर्शन भेट गर्ने, दक्षिणा दिने, टिका लाउने आउने उम्मेदवार भएर जित्या त होइन होला नि तपाईँका ठाउँमा।
अलिकति होइन, छैन, होइन, हाम्रो होइन पब्लिकको बुझाइ नै के छ भने वडा अध्यक्षले वडा सदस्यलाई कार्यभाग दिएर तपाईँको चाहिँ कुनै नागरिकताको सिफारिसमा साइन गर्नु पर्यो भने होइन म कार्यभागकोबाट त गर्दिनँ, वडा अध्यक्ष नै चाहिन्छ भन्ने हाम्रो चेतना छ।
के हो कुरो ल बताइदिनुहोस्
यो जनताको चेतनाबाट हुर्केको संस्कार होइन, त्यो कारणले चाहिँ हामी अलिकति अहिले त्यो सम्भावनाहरू कम होला। यसलाई बिस्तारै जिम्मेवारी बनाउँदै लाँदा त कुनै बेला हुन्छ, तर त्यो चेतनाबाट हुर्केको हुनाले चाहिँ त्यो क्या तपाईँलाई मैले हाम्रो वडाध्यक्षकै सिफारिस चाहिन्छ, वडाध्यक्षकै साइन चाहिन्छ कार्यभाग दिँदाखेरि त त्यस्तो हुन्छ।
ल। मैले बुझेँ अध्यक्षज्यू, एउटा हँसिलो अचम्मको कुरा भयो क्या।
हजुर,
हजुरको भोजपुर भनेको राजनीतिक रूपमा चेतनशील र विकसित भएको ठाउँ हो।
चेतनशील हो।
भोजपुर, खोटाङ, तपाईँको सोलु एकदम पहिलादेखिकै अब बिपीको पालादेखिको चेतनशील र राजनीतिक रूपमा विकसित मान्छेहरू भएको ठाउँमा वो चाहिँ अहिले जनप्रतिनिधि काम गर्दैनन् भनेपछि त अचम्म कुरा भयो त अध्यक्षज्यू।
हो, होइन, जिम्मा अहिले रिस्क लिन चाहँदैन। यो पछिल्लो परिस्थिति, यो स्थिति सिर्जना हो नि, पछाडि चाहिँ तपाईँलाई मैले काहीँ कतै साइन गरेँ भने झुक्काउने रहेछ कि बिताउने रहेछ कि भन्ने टाइपकोमा मान्छेको आफूले आफूलाई विश्वास नगर्ने खालको परिस्थिति सिर्जना भयो यो समयले गर्दाखेरि, पछिल्लो काल परिस्थितिले गर्दाखेरि।
ठिक छ,
नत्र भए अब तपाईँले भनेको कुरामा अब नसक्ने कुरा चाहिँ होइन होइन, तर तपाईँको चाहिँ प्र्याक्टिसमा ल्यायो भने मैले भन्नु खोजेको कुन चाहिँ राम्रो भन्ने कुरामा चाहिँ
हस् ल यसलाई अब ठिक छ। अब यस्तो मैले चाहिँ के बुझेँ भने अब हस् यसलाई चाहिँ यति नै गरौँ अब मेयर साहब, किन के अरे अध्यक्षज्यू, किनभने अब मैले के देखेँ भने राजनीतिक संस्कार अझ बढेको रहन्छ भन्ने बुझेँ मैले चाहिँ।
हजुर,
किन राजनीतिक प्रतिस्पर्धा भएको भए पक्कै यस्तो हुँदैन थियो।
होइन, बिग्रेको छ अहिले।
किनभने जस्तो तपाईँले अब नेपाली काङ्ग्रेसको महिला सङ्घ, नेपाली काङ्ग्रेसको तपाईँको तरुण दलहरू तपाईँको गाउँपालिकामा छ कि छैनन् सर? अध्यक्षज्यू?
हाम्रोमा छ,
तर उनीहरू एक्टिभ छैन रहेछन्। यदि एक्टिभ भएको भए राजनीतिक प्रतिस्पर्धा चाहिँ अगाडि बढेको भए म जनताको काम गर्छु, म जनताको पक्षमा म काम गर्न चाहन्छु भन्ने मान्छे अति धेरै हुनुपर्ने।
एक्टिभ छैन।
राजनीतिक चेतना रहन्छ, स्वार्थपूर्ति रहेछ क्या।
हुनुपर्ने।
मैले खान पाउँछु, मलाई तलब भत्ता आउँछ भने म काम गर्न जान्छु जनताको काम, नत्र म गर्दिनँ, कर्मचारी जस्तो पारा रहेछ त्यसो भए, होइन त अध्यक्षज्यू?
होइन, यहाँ धेरै अब यो लाइभमा छौँ कि अब थुप्रै कुराहरू यो भन्न नहुने जस्तो खालको चाहिँ हाम्रो अहिलेको सोचको प्रवृत्ति अब भनौँ न, त्यो खालको विकास भएको छ।
ठिक छ, हस्, ल ठिक छ, अब
यसलाई कसरी अब परिवर्तन गर्ने भन्ने चिन्ता चाहिँ बेसी बेसी छ।
ठिक छ, हस्। ल अब हजुर चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, हजुरले राम्रोसँग चाहिँ कार्यकाल सम्पन्न गर्नुहुने कुरामा हामीलाई विश्वास छ। अब आउने फेरि अब चाहिँ 83 सालको स्थानीय सरकारमा हाम्रो के अरे टेम्केमैयुङ गाउँपालिकाको अध्यक्ष रूपमा फेरि हजुरलाई हामीले देख्न पाउँछौँ पाउँदैनौँ, के छ अवस्था, यो बारेमा जानकारी गराइदिनु हार्दिक अनुरोध गरेँ।
अब यो चाहिँ अप्ठ्यारो क्वेसन भयो कि अप्ठ्यारो क्वेसन भयो। यो समय काल परिस्थिति र अब यो राजनीति हिसाबले हेर्ने भने अब कहिलेकाहीँ अब चुनाव हार्दा पनि जितिन्छ भन्छ नि, कहिलेकाहीँ अब चाहिँ परिणामले मात्रै जितिँदैन नि त राजनीतिमा, होइन, उपस्थितिले मात्रै पनि जितिन्छ। त्यस कारणले यो क्वेसनको एन्सर चाहिँ अब अलिकति समय आएपछि पछाडि नै समीक्षा गरौँला। अब हामी
हस्। अनि हजुरको गाउँपालिकामा कहिले आउँदैछ बजेट अध्यक्षज्यू?
यो 15 गते भित्रमा ल्याउने तयारीमा छु, यो असार 15 भित्रमा।
हस्। अनि हजुरको अब आउने हजुरको बजेटमा प्राथमिकतामा कुन कुन कुरा होलान्? कृषिमा त अब अलिकति अब बाँदरको समस्या भन्नुभयो, अनि पर्यटनमा बहुत सम्भावना देखेँ।
कृषि त हाम्रो भइहाल्यो, कृषिमा आत्मनिर्भरता, पर्यटनमा त हाम्रो 85सम्म हामीले पर्यटनको यो मुन्दुम पथमार्ग पर्यटन विकास चाहिँ हामी सक्ने भनेको छौँ, त्यसरी नै लाग्ने।
हजुर।
अब हामी कृषिमै लाग्छौँ, हामी कृषि, शिक्षा, स्वास्थ्य।
अनि यो महिला, अनि सुन्नु न अध्यक्षज्यू, यो महिलाको उत्थान र सशक्तिकरणमा कति लगानी आउला, अब बजेट आउला महिलाहरूलाई चाहिँ जस्तो सिपमूलक कार्यक्रम दिने, महिलाहरूको चाहिँ उसको लागि?
हजुर, हामी
हजुर।
होइन, लक्षित कार्यक्रम त हामी पर्याप्त मात्रामा अरू गाउँपालिकाको तुलनामा हामी अझ हाइटमै हामी कार्यक्रमहरू त राखिराखेको छौँ। बजेट चाहिँ बजेटको हाई सिलिङ अलिकति अझै हाई सिलिङमा राखेको छौँ। यो लक्षित कार्यक्रम चाहिँ हामी छुटाउँदैनौँ, भरपुर हामी गर्छौँ भन्ने लक्षित कार्यक्रमलाई चाहिँ महिला, बालबालिका, होइन, दलित, अपाङ्ग सबै समेटेर हामी चाहिँ यो कार्यक्रम चाहिँ हामी सुरुबाटै मजाले अब चाहिँ बजेट प्राथमिकतामा राखेर हामीले कार्यक्रम गर्दै आएका छौँ।
हजुर। अब के अरे अध्यक्षज्यू, जस्तो अब हजुर चाहिँ अब टेम्केमैयुङ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, हजुरले भ्रष्टाचार गरेको छ भनेर कसैले आरोप लगायो भने हजुर कसरी चाहिँ त्यसको प्रतिवाद गर्नुहुन्छ? के छ हजुरसँग त्यसको प्रमाणहरू, त्यसको डिलिङ गर्नको लागि? तपाईँले चाहिँ भ्रष्टाचार गरेर कसैले आरोप लगायो भने त्यसको प्रतिरक्षा अथवा त्यसको चाहिँ तपाईँले त्यसको समाधान कसरी गर्नुहुन्छ, ल यसो बताइदिनु त।
होइन होइन, मेरो त यो त्यो त खोइ त्यो सामर्थ्य त कसैले पनि राख्छ जस्तो लाग्दैन। त्यो मेरो आफ्नो कार्यशैली, मेरो काम गर्ने शैली र अब मेरो चाहिँ पारदर्शिताले त्यो शब्द नै अगाडि आउँछ जस्तो लाग्दैन मलाई त। लाउँछु भन्दा पनि आउँछ जस्तो लाग्दैन।
सर, एउटा क्वेसन राखौँ न सरलाई।
मेरो त्यो पारदर्शिताको कुरा,
हजुर,
मेरो पारदर्शिता र सुशासनसँग अत्यन्तै जोडिने खोज्ने मान्छे म। त्यो चाहिँ त्यसरी औँला ठडाउने ठाउँ हुँदैन लगभग मेरो चाहिँ।
एउटा क्वेसन राख्दा हुन्छ सरलाई?
म एउटा अलिकति एउटा सानो प्रश्न राखेँ है के अध्यक्षज्यू, यो जुन अहिले
हजुर
राखौँ राखौँ।
परिवर्तन आएको छ होइन नेपालमा, अब रासोपाको जताततै तपाईँको ऊ छ भनेपछि अनि तपाईँहरूलाई चाहिँ यो अहिले आएको नयाँ सरकारले होइन अथवा त्यो गाउँठाउँमा अथवा राजनीतिक उसमा चाहिँ काम गर्नको लागि उनीहरूले कतिको सहयोग गरेका छन् अथवा हुन त गाउँमा त अब स्थानीय स्थानमा त सबैको सौहार्दपूर्ण ऊ हुन्छ, ए काङ्ग्रेस तिमीहरू हो भन्ने छ, असहयोग गर्ने अथवा उनीहरूबाट असहयोग हुने, अब सरकार त उनीहरूको छ, त्यस्तो के तपाईँले केही अनुभव गर्नु भएको छ?
हजुर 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 हजुर।
पहिलाभन्दा काम गर्नलाई अलिकति गाह्रो स्थिति बनाएको छ कि?
अलिक अड्किँदै आयो हजुरको।
हजुर, यो मैले भनेको नि, यो नयाँ परिवर्तनले अहिले आएको छ।
मैले अलिकति अहिले आयो अहिले।
आइरहेछ आइरहेछ।
यो नयाँ सरकारको चाहिँ
अहिलेको हजुर, मैले सिम्बलिक बुझेँ होला।
हजुर, ल भन्नुहोस्।
हजुर,
हजुर,
नयाँ सरकारले कतिको सहयोग अप्ठ्यारो के छ भन्नु खोज्नु भएको जस्तो लाग्यो, अड्किँदै आयो।
हो, त्यही भने त्यही।
हो हो, हजुर,
होइन, ए त्यस्तो परिस्थिति छैन, त्यस्तो परिस्थिति छैन। मैले त भन्ने गरेको छु, म अलिकति म थोरै लिएँ है त, दुई एकै मिनट। जस्तो म त कस्तो मान्छे भने मैले गाउँमा हामी चाहिँ स्वयंसेवक गरेर चाहिँ राजनीतिमा आएको मान्छे होइन। र अब तपाईँलाई धनकुटा पारी छिमेकी जिल्ला, तपाईँलाई 30 वर्ष अगाडि भोजपुरभन्दा गाडी आइपुगेको ठाउँ, त्योभन्दा पछि हामी चाहिँ गाडी चाहिँ यहाँ देख्न पाएको हाम्रो जिल्ला, र हामी स्ट्रेचरबाट बिरामी सदरमुकाम बोकेर चाहिँ हामी सेवा गरेर राजनीतिमा पछाडि अटोमेटिक ढङ्गले आएको मान्छे, धेरै दुःख गाउँको बुझेर हाम्रै पालोमा धेरै परिवर्तन भयो, हाम्रो जेनेरेसनको पालोमा धेरै परिवर्तन भयो। त्यस कारणले 62-63 को आन्दोलनमा कुटाइ खाइयो, भिडियो हिँड्यो। त्यस कारण हामी सङ्घर्षबाट आएको, दुःखबाट पनि आयौँ र अहिले परिवर्तनले अब ठुलो छलाङ मारेको हुँदै गर्दा त्यो छलाङमा पनि हामी चाहिँ समावेश भएर समाहित भएर हामी विकासको अनुभूति गरेर हिँडिरहेको अवस्थामा अहिलेको सरकारले के गरोस् भन्ने अब हामीलाई असहयोग भन्ने सहयोग भन्ने त्यस्तो फिलिङ्स काहीँ पनि आएको छैन र त्यो आउनु पनि हुँदैन, किनभने गर्छु भनेर आएको सरकारले। त्यस कारणले मैले त भनेको छु, टेम्केमैयुङ गाउँपालिका त्यो दुःखले चाहिँ काम गर्दै गरेको गाउँपालिका हो र त्यो सकारात्मक सोच बोकेको गाउँपालिका हो कि त्यो दुःख उहिले यो पुर्खाहरूले बारीको भित्ता कसरी खनेर हाम्रो होइन अगाडिको मान्छे हामीसम्मलाई चाहिँ ल्याइ पुऱ्यायो होला होइन। त्यो धनकुटामा मैले अघि पनि भने, धनकुटा 30 वर्ष अगाडि गाडी चाहिँ कुद्दाखेरि भोजपुरमा किन त्यो कुदैन होला, त्यो बाटो प्रेरित भएर आएको मान्छे हुनाले त्यो खालको अहिलेको सरकारबाट त्यो गतिविधि हुनु हुँदैन। उनीहरूले काम राम्रो गर्छ भने समर्थन पनि हुनुपर्छ सरकारी। अब चाहिँ एउटा चाहिँ हुन्छ नि, अब यो मल्टी पार्टी सिस्टममा पार्टी फरक भयो भन्दैमा राम्रो कुराको अब्जेक्सन त जनाइहाल्नुपर्छ भन्ने सोचको चाहिँ म व्यक्ति पनि होइन र नेपाली काङ्ग्रेसको आर्गेनिक कार्यकर्ता भएको हिसाबले त्यो पनि छ। म चाहिँ त्यो र अहिलेसम्म अनुभूति म माथि सरकार अर्को बनेको कारणले यहाँ नेगेटिभ भाइब्स आएको फिल भएको छैन मलाई चाहिँ, र त्यो हुनु हुँदैन पनि। काम गर्ने सरकार स्थानीय सरकार नै हो।
एकदम राम्रो कुरा। ल अब हाम्रो एभरेस्ट सरलाई दिउँ है, ह्याकु सर एकचोटि। ल एभरेस्ट सर, हजुरले के राख्न खोज्नु भएको थियो?
हस् हस्।
नेपालमा स्टोरमा आएको थिएँ, मैले के भने नि अब सरलाई के भन्छु भने वडा अध्यक्ष सर, हरेक जिल्लामा चाहिँ अब माथि हेडक्वार्टरमा बताउनु कि
ल होइन होइन, गाउँपालिका वा गाउँपालिका अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष होइन।
के त त्यही त गाउँपालिका भन्नु, हरेक जिल्लामा चाहिँ तपाईँको के भने 15 जना चाहिँ डिजिटल फोर्सहरू त्यहाँ त राख्नु पऱ्यो कि, बुझ्नुभयो नि?
हजुर हो
यति बताउनु, यति हो मैले भने।
हजुर। अब यहाँ त्यो चाहिँ राम्रो कुरा। अघि यहाँ हाम्रो बालकृष्ण अङ्कल यहाँ देख्दै थिएँ मैले, लाइभमा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ भने हामीले अस्तिको चुनावमा अब हामीले चाहिँ एउटा हार भनेको चाहिँ
अहिले सुनिरहनु भएको
15 जना भर्ना गर्नु पऱ्यो एउटा इन्जिनियरसिप
हामीले यो डिजिटलाइज हामी कनेक्सनमा नभएर पनि हामीले मत हाम्रो कम आएको भन्ने मैले सुरुमै एउटा मिटिङमा मैले भनेको थिएँ।
हो।
हामीले चाहिँ यो कम्तीमा IT सम्बन्धीको हाम्रो मान्छेहरूलाई 5 जना हाम्रो सचिवालय बनाउँ राखौँ, त्यसले चाहिँ एउटा ग्रुप बनाउँ, ग्रुपमा हामी चाहिँ अब कुरो मिल्ने मिल्नेहरू मात्रै त्यहाँनिर जोइन गराउँ, प्रत्येक वडाको चाहिँ मान्छेहरू जोइन गराउन कहाँ के समस्या हुँदैछ त्यसरी भिडौँ चुनावमा भनेको थियौँ। अलिकति हामी असफल भइयो। त्यसको लागि हजुरको सुझाव अत्यन्तै राम्रो। यो जिल्लामा हामीले यो अहिले नेटवर्किङको लागि चाहिँ समन्वय गर्नको लागि
हजुर, एकदम राम्रो कुरा।
IT सम्बन्धी हामीले प्राविधिकहरू चाहिँ राखेनौँ, अब दैनिक हामीले जोडिनौँ होइन, डिजिटल अब चाहिँ हिसाबले जोडिनौँ भनेदेखि यसरी नै हामी चाहिँ पछि पर्ने अवस्था चाहिँ देखियो।
मोडर्न एज भनेको डिजिटल फोर्स हो कि मोडर्न।
अहिले क्रियाशीलमै मैले भनिहालेँ, हामी यो डिजिटलाइज भएपछि हामीलाई ठुलो अब चाहिँ समस्या एउटा त भूगोलको पनि हो, अर्को चाहिँ अब हामी कोही वडा सभापतिहरू अब नजानेर पनि, अब काम नजानेर पनि भएको छ।
रात। हजुर।
कतिपय हामी दुर्गम ठाउँमा अब नेटै टिप्दैन, फोनै नटिप्ने ठाउँहरू पनि छ। त्यस कारणले अहिले हाम्रो क्रियाशीलमा नि समस्या अलिअलि चाहिँ अब पार्टी पनि छोड्नुभयो, तर विवादमा चाहिँ छैन हाम्रो।
अलि मैले यसमा अलिकति हजुरलाई अलिकति जानकारी गराएँ। मैले अघि पनि भर्खरै हाम्रो सहमहामन्त्री प्रकाश रसाइली दाईसँग कुरा गरेको थिएँ।
हजुर
उहाँले भन्नुहुन्थ्यो उहाँहरूले स्क्रिनिङ गर्दै हुनुहुन्छ अरे कुन कुन जिल्लामा कुन कुन वडाहरूमा चाहिँ प्राविधिक समस्या छ, त्यसलाई विशेष प्राथमिकता दिने भन्ने कुरा गर्नुभएको।
हजुर।
28 गतेपछि पनि विशेष प्राथमिकता दिने भन्ने कुरा गर्नुभएको, त्यसलाई कुनै समस्या हुँदैन, तपाईँहरूको चाहिँ अद्यावधि गर्ने कुरा रोकिँदैन भन्नुभएको
प्रोफेसनल्ली स्क्रिनिङ गरेर लगाउनु होला।
अब
उहाँले है। अनि डिला सङ्ग्रहला हुनुहुन्छ हजुरको कोशी प्रदेशको इन्चार्ज, उहाँलाई पनि मैले ल्याउँछु लाइभमा, अनि तपाईँको जिज्ञासा राख्नु होला है।
त्यही त अब हो हो,
हस्
हुन्छ हुन्छ। अस्ति हाम्रो डिला दिदीलाई त यही कुरा भनी नै पठाएको, भोजपुर आउनु भएको थियो।
ल
हाम्रो जस्तो जिल्लामा विवाद छैन, विवाद नभएको जिल्लामा अध्यावधिक अटोमेटिक गरिदिनु।
हो, ए भन्नुभएको थियो मलाई, मेरो नेट चलेन, मेरो के अरे मेरो नेट चलेन भाइ, म लाइभमा आउन सकिनँ भन्नुभएको थियो। भोजपुर हुनुहुँदो रहेछ त्यसो भए।
ए हो, अस्ति भोजपुर यो पूर्व यसो पहाडी यता आउनु भएको थियो।
ए
यही भनेको छु, हाम्रोमा चाहिँ सबैको अद्यावधिक गरिदिँदा हुन्छ। हामीले चाहिँ बरु अद्यावधिक नगर्ने कसको हो, पार्टी छोडेको हो भने मरेको मान्छेहरूको हामी नगर्नेको चाहिँ बरु हामी नाम कलेक्सन गरेर पठाउँछौँ केन्द्रमा। हामीले एकचोटि चाहिँ रिपिट गरेर चाहिँ अद्यावधिक गराइदिनुहोस्, हाम्रो सबै नगर्नेको चाहिँ बरु हामी वडादेखि नै समन्वय गरेर पठाउँछौँ भनेको छौँ।
अनि अध्यक्षज्यू, यो अहिले डिजिटल गर्नुको मुख्य कारण चाहिँ के हो भने अध्यक्षज्यू, जस्तो तपाईँको गाउँपालिकामा चाहिँ अब स्थानीय सरकारको चुनाव हुँदाखेरि को को वडा अध्यक्ष उठ्न चाहन्छन्, को को वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष उठ्न चाहन्, उहाँहरूको नाम त एकैचोटि 15-20 जनाको जान्छ नि त।
हजुर।
अनि अध्यक्ष अहिले सभापतिले के भन्नुभयो भने तपाईँहरूको वडाभित्रै रहेका क्रिया सदस्यहरू जो चाहिँ अहिले नामावली अहिले उहाँहरूको दर्ता गर्छ, उहाँहरू काङ्ग्रेसी हुनुहुन्छ, उहाँहरू क्रिया सदस्य हुनुहुन्छ, उहाँहरूलाई भोटिङ गर्न लगाउने केन्द्रबाटै सिस्टममा, एपमा।
हो।
अहिले नेपाली काङ्ग्रेस एपमै भोटिङको व्यवस्था हुन्छ, साथीहरूले भोटिङ गर्नुहुन्छ। अनि त्यो भोटिङ गरेपछि अनि सबैले त्यहीँबाट थाहा हुन्छ कसलाई उम्मेदवारी बनाउने भन्ने कुरा।
सिस्टम लाने भनेर भन्दै
अब विवाद भएन नि त, केन्द्रमा आउने हजुर तपाईँ भन्न परेन।
हो
स्थानीय सरकार स्थानीय ठाउँमा चाहिँ राम्रो काम गरेका मान्छेलाई चाहिँ उम्मेदवार बनाउन पाइयो भने पार्टीको नाम पनि बच्ने भयो, अनि काम पनि राम्रोसँग गर्ने भयो भन्ने कुरा भयो नि त अध्यक्षज्यू, होइन र?
हो, होइन, त्यो त ठिक हो। प्राइमरी इलेक्सनको कुरामा कुरा आएको छ, त्यो त पटक चाहिँ हामीले उ गर्नुलाई समस्या भयो। यो पहिलो पटक अद्यावधिक गर्नुलाई चाहिँ अलिक झन्झट भएर निकै मेहनत
ल ल साथीहरू के के प्रश्न राख्नु छ, प्रश्न राख्ने भए राखिहाल्नु साथीहरू।
गर्नु पर्यो।
अब उहाँलाई गाह्रो पनि भएको छ, अब नेट चलिरहेको छैन, मैले देखिरहेको छु हाम्रो अध्यक्षज्यूको। केही जिज्ञासा भए राख्नु होला साथीहरू।
नेटमा यहाँ बत्ती झ्याप्प झुप्प गएर नि।
हस् ल, अब अध्यक्षज्यू यो तपाईँ यसो अब यो के अरे उनको बावजुद पनि हजुर आइदिनु भयो, केही छ बोल्नुपर्ने साथीहरू जिज्ञासा?
हजुर।
ल ल अध्यक्षज्यूलाई आजलाई मैले चाहिँ अब बिदा गर्न चाहेँ।
हजुर, म हजुर
फेरि अर्को हजुरको बजेट आएपछि अनि फेरि हजुरलाई म अनुरोध गर्छु।
भाउजू। हजुर
अनि बजेट आएपछि हजुरको बजेट कस्तो आयो, कसरी चाहिँ ऊ भयो भन्ने कुरामा चाहिँ एउटा वास्तविक रूपमा चाहिँ गरेर अनि फेरि हजुरलाई म अनुरोध गर्छु है त अध्यक्षज्यू।
हजुर हजुर।
नेट चलिरहेको छैन मैले।
हस्, लु धन्यवाद। अब अधिकांश यहाँनिर अब यो लाइभमा हुनुहुने सम्पूर्णलाई अब जय नेपाल, नमस्कार।
हस्।
कहाँ कहाँ को को हुनुहुन्छ जोडिँदै जाउँ। यहाँ मैले अब भोजपुरको हाम्रो बालकृष्ण अङ्कल पनि देखिरहेको छु, उहाँलाई पनि अब जय नेपाल।
तल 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 सुनिरहनु भएको छ, खाना खाँदै हुनुहुन्छ अरे, त्यही भएर।
हजुर, जय नेपाल गरेँ उहाँलाई पनि। सबैजनालाई जय नेपाल
फेरि भेटौँला है त।
गर्नु भएको छ। तपाईँहरूको यो कार्यक्रम निरन्तर जाओस्, राम्रो होस्, अगाडि बढोस् र काङ्ग्रेस
हजुर, हरेक दिन। हस्
पूर्ण रहनेछ भन्ने म विश्वस्त छु। हस्, ल जय नेपाल, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। ल हस्।
हस्।
ल साथीहरू, यो नेटको असिलो हुँदाहुँदै पनि हाम्रो अध्यक्षज्यू आइदिनु भयो, लाइन गएको गइ छ अरे। अनि अब।